हर्क साम्पाङले चाहिँ सरकार गठन भएको 28 दिन भएको छैन, 28 अर्ब नेपाली हो, दिन फर्क्ला जस्तै छ भने फेरि ऋणमै डुब्ला जस्तो भन्ने कुरा गर्नुभएको छ। उहाँ त आज दार्चुला हिँड्नु भएको छ, सङ्घीय सांसद हुनुहुन्छ, अब अहिलेको संसदमा पाँचौँ राष्ट्रिय शक्ति बन्नु भएको छ, राष्ट्रिय दल बन्नु भएको छ। यो उहाँले दार्चुलामा तुइन बनाउने अगाडि बढेको विषय, तुइन हटाएर पुल बनाउन खोजेको विषय र यो सरकारले ऋण लिएको विषयको कटाक्षप्रति यहाँको धारणा के छ?
होइन, यो तुइन त्यही एरियाको भएकोले मलाई तुइनको बारेमा केही थाहा पनि छ कि।
ए, तपाईँ दार्चुलामै?
दार्चुलाको होइन, म कैलालीको हो, कैलालीको हो।
ए, त त्यहाँ जानु नजिक त त्यो क्षेत्र दार्चुला बुझ्नु भएको छ तपाईँले?
थाहा हुन्छ नि सुदूरपश्चिमको त्यो ठाउँ। त्यहाँ समस्या के हो भनेपछि
त्यहाँकै के हो समस्या, के हो भन्नु त पुरो हिसाब भनिदिनुहोस् त। झोलुङ्गे पुल भोलि नै शिलान्यास गर्दैछ नि त 24 गते।
त्यो राम्रो हो, त्यो त पक्ष राम्रै पक्ष। फेरि तपाईँलाई अचम्मै लाग्ला, यो झोलुङ्गे पुल बनाउने प्राविधिकहरू छन् नि धेरै जस्तो तपाईँ सुदूरपश्चिमका चौधरीहरू छन् फेरि।
ए, उनले त अध्ययन गरेर डिपिआरै तयार पारिसकेको छ नि त त्यसको।
हो होइन, यसले बनाउनु न त, यो त सरकारको लागि त मुखमा कालो पोते जस्तो भएन भन्नुहोस् त।
ओहो।
सुदूरपश्चिमको सरकारले के नगर्न सक्ने, आफ्नो जनताको सम्बोधन गर्न सक्ने, सङ्घीय सरकारले के नगर्न सक्ने, धरानको मान्छेले गएर त्यहाँ यो के भन्छ झोलुङ्गे पुल बनाइन्छन् भनेपछि त यो त सबैको मुखमा कालो पोतेको होइन भन्नुहोस् त।
हो, सरकारकै लज्जाको विषय हो, सरकारकै
यो त राम्रो होइन, लज्जाको विषय हो यो। सबभन्दा लज्जा त सुदूरपश्चिमको यो मुख्यमन्त्रीहरू त्यहाँका उनको
हो, त्यागै प्रतिनिधित्व गर्ने सांसदहरू भनौँ न, दार्चुलाकै सांसदहरू,
तिनकै लज्जा हो। दोस्रो लज्जा भनेको यहाँको केन्द्रको हो।
यत्रो शक्तिशाली सरकार हुँदा।
तर मैले तपाईँ एउटा बुझ्नुहोस् कि यो बाध्यता हो कि सुदूरपश्चिमहरूको रिस्क छ नि भन्नुहोस् त। कसले आफ्नो बच्चालाई त्यत्रो नदीको उसमा झोलुङ्गेमा पठाउँछ, यो बाध्यता हो कि बजारको बाध्यता हो, आफन्तको सामाजिक बाध्यता।
यति बेला मसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर समेत काम गरिसक्नु भएको छ। उहाँ लेखक पनि हुनुहुन्छ, हेमन्त मल्ल ठकुरी। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले कलाकार अभिनेता सागर लम्साल बलेको प्रकरण राष्ट्रिय हिसाबमा चर्चा आएको छ यो सिने क्षेत्रमा। विशेष गरी केही दिन अगाडि मात्रै, सायद शुक्रबार हुनुपर्छ, शुक्रबार होइन बिहिबार हुनुपर्छ, एकजना अमेरिकामा बस्ने एक युवतीले, हुन त उहाँले फेरि म युवती होइन, मेरो परिचय भन्दा हुन्छ भनेर म सङ्गम विष्ट नै हो भनेर पनि उहाँले आफैले भन्नुभएको छ, मेरो परिचय लुकाइरहनु जरुरी छैन भन्नुभएको छ। उहाँले चाहिँ एक वर्ष अगाडि चाहिँ कलाकार सागर लम्साल बलेले चाहिँ मलाई अपार्टमेन्टमै आएर बलात्कार गर्यो, मैले त आफ्नो चिनजानको, मेरो परिवारले नै चिनेको, उनीहरूको परिवार हाम्रो परिवार चिनजान थियो, त्यो हिसाबले मैले अब चिनेकै मान्छेबाट के होला र भनेर अब सहज तरिकाले भेटेँ, त्यसपछि अपार्टमेन्ट लगेर उनले त्यो राक्षसी व्यवहार देखाए भन्ने हिसाबले उनले लामो स्ट्याटस लेखिन् ती युवतीले। त्यसको 12 घन्टा बित्दा नबित्दै नेपाल प्रहरीले सागर लम्साल बलेलाई पक्राउ गर्यो। तर अहिलेसम्म उनी विरुद्ध कुनै कम्प्लेन, कुनै केस फाइल भएको देखिएको छैन भन्ने हिसाबले आइराखेको छ। अहिले सार्वजनिक शान्तिमा खलल पुर्याउने मुद्दामा चाहिँ म्याद थपेर प्रहरीले अनुसन्धान गर्दैछ भन्ने कुरा आएको छ प्रहरी हिसाबले। यहाँले चाहिँ यो विषयलाई कसरी राख्नु भएको छ? यो स्ट्राटेजिकहरूमा पक्राउ गरिहाल्नु नेपाल प्रहरीले जुन ढङ्गले कदम चाल्यो त्यो सही हो कि अथवा कानुन सम्मत अलिकति प्रक्रियाहरू मिलिरहेको छैन कि? अब तपाईँ आफै अनुसन्धानको विज्ञ भएको हुनाले यो सबै घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
फेरि सबभन्दा पहिला त हामी के बुझ्यौँ भनेपछि अहिलेको यो जुन यो फौजदारी संहिता छ नि त, उसले कतिवटा यो 8 कि 10वटा अपराधलाई पनि बहिर्क्षेत्रीय उसमै राखिदिएको छ कि यदि विदेशमा अपराध गरे तापनि नेपालमा पनि त्यो अपराध लागू हुने गरी गरेको छ।
हो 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 हो
त्यसले गर्दा एक किसिमले हेर्ने भनेपछि यो अपराध हो नै, नम्बर 1 होइन। र उजुरीको हामी कुरा गर्छौँ नि, उजुरी के छ भने लेखेर दिनु पर्दैन कि, तपाईँले फोनबाट पनि जाहेरी दिन सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ, सोसियल मिडिया पनि दिन सक्नुहुन्छ होइन।
ए ओहो, त्यो मौखिक लिखित दुवै हुन्छ है।
तपाईँले लिखित इसाराले पनि हुन्छ। यो
त्यो स्ट्याटस भने चाहिँ एउटा लिखित र मौखिक के हो? यो लिखित उजुरी जस्तो।
लिखित उजुरी आपराधिक उसमा यदि लिखित इसाराबाट यदि कुनै कुराहरू पनि आउँछ भनेपछि त्यो पनि तपाईँ उजुरी
ए, त्यसलाई उजुरीको रूपमा लिन सकिन्छ।
लिनुपर्छ र त्यसलाई डकुमेन्टेड गरेका अगाडि बढ्ने भन्ने एउटा कुरा भयो। तर यो अपराधमा तपाईँले हेर्ने भयो भनेपछि समस्या यस्ता अपराधमा के हुन्छ भनेपछि यसको त घटनास्थल बाहिर छ होइन, यसका प्रमाण बाहिर छ, अब मेडिकल गर्ने लगायतका कुराहरू होलान्।
हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि मुद्दा त उठान गर्यो, गर्दाखेरि अब भोलिको दिन मुद्दा अगाडि बढाउन र भोलिको दिन इस्टाब्लिस गर्न यसले चाहिँ समस्या ल्याउने भएकोले नै होला जुन यो सामाजिक अपराधमा लगेर थपेको छ नि, यो चाहिँ हतार गर्दाखेरि काम हो।
हो हो।
यो हतार गर्दाखेरि यो नियमसँग मलाई चाहिँ लाग्दैन, नियम कानुन यदि यसले, किनकि उसमा अपराध त ऐनले पनि मानेको छ होइन,
मान्छे बलेको पक्राउ नियमसम्मत छैन, विधिसम्मत कानुनसम्मत छैन होइन। यहाँले फेरि आफैले भन्नुभयो यो लिखित पनि मौखिक पनि त्यो भन्नाले कार्यालयमै गएर उजुरी गरिरहनु पर्दैन भन्नुभयो। अनि सङ्गम विष्टले, ती युवतीले अनि सामाजिक फेसबुक मार्फत सबैलाई खुला हुने गरी, सबैले बुझ्ने गरी, आफ्नो पहिचान पनि खुल्ने गरी त्यसरी त्यो लेखिने त्यो आफैमा उजुरी हो भने त पक्राउ गर्नु के नियमसम्मत भएन त डेजा?
होइन यो समस्या के हो, तपाईँ उजुरी आएर व्यक्ति समात्नु भने एउटा कुरा भयो होइन, त्यसको बारेमा पहिला त प्रारम्भिक अनुसन्धान त गर्नुपर्छ नि त। तपाईँले प्रारम्भिक अनुसन्धान गर्ने, त्योसँग जोडिएका प्रमाणहरू कसरी सङ्कलन गर्ने हो, अब घटनास्थलमा भएका जुन इस्युजहरू छन् नि कुराहरू, त्यसलाई तपाईँले कसरी डकुमेन्टेड गर्ने हो होइन। यो कुरा तयारी नगरेर तपाईँ जुन अगाडि बढ्नुभयो नि, यसले गर्दाखेरि के छ भनेपछि यो तपाईँ कहाँ पनि जानुहुन्न। यसले गर्दा
यो ठाडो निर्देशनमै भयो सायद गृह मन्त्रालयकै।
मलाई थाहा छैन, यदि निर्देशनमा गरेको छ भनेपछि यस्ता काम गरेर भोलि दिन यो कानुनी पछाडमा पर्नुहुन्छ र झमेला पर्नुहुन्छ, यसले फेरि अविश्वास बढाउँछ कि यस्ता कुराहरूले। भोलि दिन तपाईँ इस्टाब्लिस गर्नै सक्नुहुन्न, भोलि दिन तपाईँले यो मुद्दालाई एउटा प्रक्रियागत रूपमा अगाडि लिएर जान सक्नुहुन्न भनेपछि यस्ता मुद्दा अगाडि बढाउनुभन्दा पहिला तपाईँले धेरै तयारी गरेर मात्रै पक्राउ गर्दा बेटर हुन्थ्यो। जसरी गरियो यसरी ठिक हो जस्तो मलाई चाहिँ लाग्दैन। यो
होइन, यो विषयमा गर्नुपर्ने चाहिँ के हो त? अब ती युवतीसँग पनि बयान लिनुपर्ने हो कि अथवा तिनलाई भेटेर थप कुराकानी गर्नुपर्ने, प्रमाण जुटाउनु पर्ने हो कि? हुन त बलात्कारको प्रमाण चाहिँदैन भनेर पनि कतिपयले भन्छन्, फेरि यो के हो खास, कसरी अगाडि बढ्नुपर्छ यो विषय?
होइन, बलात्कारको प्रमाणलाई चाहिने भएको भए त्यो निर्मला केस कसरी इस्टाब्लिस हुन्थ्यो होला भन्नुहोस् त?
ए हो हो।
इस्टाब्लिस भइहाल्थ्यो होला नि त अहिलेसम्म त होइन। त्यसले गर्दा के प्रक्रियाहरू हुन्छन् के? अब यहाँ समस्या कस्तो भइदियो भनेपछि यो जुन महिला सम्बन्धी इस्युमा यसले ठुलो समस्या पनि ल्याइरहेछ कि, किनकि यो बारे महिलाहरूले पनि बोलिरहेका छन्, महिला अधिकारवादीहरूले पनि बोलिरहेका छन्। हामीले विदेशबाट ऐन चाहिँ ल्याएर के भन्छ बाहिरका प्र्याक्टिसहरू चाहिँ हामीले रेप्लिकेट गऱ्यौँ, तर त्योसँग जोडेका अरू कुराहरू चाहिँ त्यसले गर्दा समाजमा समस्या ल्याइरहेछ कि। 2 वर्ष 4 वर्ष लिभिङ टुगेदरका हाम्रो यहाँसम्म पहिला इस्यु नै थिएन, लिभिङ टुगेदर भयो, जबसम्म तपाईँ बस्न सक्नुहुन्छ बस्न सक्नुहुन्छ, बस्न सक्नु भएन भनेपछि तपाईँले रेपमा हालिदिन थाले होइन।
हो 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 हो।
अस्ति भर्खर मात्रै पनि ललितपुरको एउटा केस छ, सहमतिमा ऊ भएको छ, पुलिसमा गएर यदि पैसा दिएन भनेपछि पुलिसमा गएर रिपोर्ट गरिदिन्छु भनेर एकजना महिलाले आइरहेछ नि त, एउटा टिकटकरको आइरहेछ नि एउटा हनी ट्राभल हो, यसले समस्या ल्याइरहेछ है यसले।
ए हो, त्यो हनी ट्र्यापिङ जस्तो होइन? हनी ट्र्याप हो।
त्यसले गर्दाखेरि के छ भने यदि यसले समाजमा समस्या ल्याइरहेछ भनेपछि एकचोटि रिभ्यू चाहिँ गर्नैपर्छ। र मैले धेरै ठाउँमा भनेको छु कि यस्तै ऐन नियमहरू इन्डियाले पनि कपी गर्यो होइन, यो बाहिरका ऐन नियमहरू कपी गर्यो, तर त्यहाँ समस्या लिएर आएपछि भारतको सर्वोच्च अदालतले धेरै नजिरहरू चाहिँ गरेको छ कि, चाहे त्यो म्यारिटल रेपको इस्युजहरू होला, लिभिङ टुगेदरको इस्युहरू होला, धेरै इस्युमा चाहिँ बोलेको छ भारतको सुप्रिम कोर्टले।
हो।
नेपालले पनि गर्नुपर्छ। र यो केसको बारे तपाईँले सोद्धाखेरि यसका जुन यो उठान, मुद्दाको उठानको प्रक्रिया छ नि, त्यसलाई अगाडि बढाएर यदि मुद्दाकै प्रक्रियामा अगाडि जान सक्ने अवस्था थियो भनेपछि यसलाई अगाडि बढाउँदा ठिक हुन्थ्यो। पक्राउ भनेको त्यो पछिको अवस्था हो कि यदि तपाईँ जुन हामीले
भन्नाले पहिला चाहिँ त्यसो भए ती युवतीले, अमेरिका रहेकी ती युवतीले के नेपालमा आएर केस फाइल गर्नु पर्थ्यो पहिला?
होइन अहिले उजुरी त के भन्छ, किनकि आपराधिक भइसकेपछि तपाईँले सोसियल मिडिया पनि दिनुभएको छ भनेपछि पुलिसले जाहेरीको रूपमा लिइहाल्छ कि।
उजुरी दिनु पर्थ्यो? हो
अब कानुनी प्रक्रियामा अगाडि बढाउँदाखेरि त्यो महिलासँग पनि कागज गर्नु पर्यो, महिलासँग पनि कागज गर्नु पर्यो।
हो। अहिले त सम्पर्क नै छैन, उहाँ कहाँ सम्पर्कविहीन भयो भन्ने कुरा नै आइरहेछ उहाँको।
हो, घटना हो, यो हतारले गर्दा हो,
उहाँलाई त दबाब पनि त होला नि त, अब एउटा पीडित भनेर कतै दबाब प्रभावमा परेर अथवा केही भएर उहाँ अलिकति सम्पर्कविहीन हुनुभएको कि टाढिनु भएको कि, त्यो विषयमा झन् यो त आफैमा सेन्सिटिभ विषय होइन।
यो सेन्सिटिभ विषय हो। त्यसैले मैले भने तपाईँको इसाराले उजुरी गर्ने कुरा गरेँ नि, फोनले गर्ला, कुनै लुकाइएको छ, दबाइएको छ, बाँधेर राखेको छ, उजुरी गर्ने तरिकाहरू फरक छ नि त। र मैले तपाईँलाई कति सम्झना छ, गोर्खामा एउटा भिख माग्ने, बाटोमा सुत्ने, बोल्न पनि नसक्ने, कान पनि नसुन्ने केटीमाथि रेप हुँदाखेरि अनपढ छ केटी, उसले त इसाराले गरेको हो नि त, त्यही हो उजुरी हो कि।
हो हो।
त्यसले गर्दा उजुरीका माध्यम जे पनि हुनसक्छ, तर त्यो उजुरी लिइसकेपछि त्यसलाई जुन कानुनी प्रक्रियामा तपाईँ अगाडि लिएर जानुहुन्छ या अनुसन्धानको प्रक्रियामा अगाडि लिएर जानुहुन्छ, र त्यो त कोर्टले पनि एडमिसेबल हुने बेलासम्म तपाईँ तयारी गर्दाखेरि त्यो धेरै तथ्य प्रमाणहरू धेरै चाहिन्छ कि त्यसको लागि त।
हो। हो हो।
त्यसले गर्दा यो चाहिँ हतार भयो, यस्तो हतार चाहिँ नगरे हुन्छ।
अब कसरी अगाडि बढ्ला त यो केस?
अब उसलाई छोड्दैन, अब गर्ने के भन्नुहोस् त? यदि यो मुद्दा
अहिले त सार्वजनिक शान्ति खलल पुग्ने मुद्दामा चाहिँ अनुसन्धान अगाडि बढेको भन्ने चाहिँ यो के, यो यसरी गर्न मिल्छ मिल्दैन?
यदि गर्न मिल्दैन, यो यदि रेप केसको इस्यु भने तपाईँ सम्पर्क यो शान्ति त्यहाँ लगेर जान पाइन्छ भन्नुहोस् त।
सार्वजनिक शान्ति खलल पुग्ने।
अब भोलिदेखि के हुन्छ, यो मुद्दा हेर्ने त्यो मुद्दा हेर्ने भनेको अदालतले हो रेप केसको होइन, अब त्यो मुद्दा हेर्ने सिडिओले हो। भोलि त 2-4 दिनपछि सिडिओ अफिसमा लिएर जालान्, त्यहाँ कुनै धरोटी माग्लान्, धरोटी देला, छुटेर आउँछ बाहिर, हुने त्यति त हो। यो सन्देश राम्रो जाँदैन कि यो के भनेपछि कहीँबाट दबावले गर्दाखेरि हो कि यस्ता इस्युजलाई पनि पुलिसले तुरन्तै सुनवाई गर्छ अहिलेको सरकारले भनेर अगाडि बढ्न खोजेको हो कि होइन। तपाईँले हतार पतार गर्दाखेरि के हुन्छ भनेपछि यसले विश्वसनीयता घटाउँछ कि यस्तो कुराहरूले।
जुन ढङ्गले यो विषय आयो नि, यो मुद्दाको प्रकृति हेर्दा, यो विषय उठानको प्रकृति हेर्दाखेरि चाहिँ यो विषय आफैमा संवेदनशील भएर पनि कतिको संवेदनशील हुनुपर्ने विषय हो यहाँलाई लाग्छ?
बिल्कुल सही कुरा भन्नुभयो, किनकि रेप केस भनेको तपाईँको संवेदनशील विषय हो होइन, एकदम संवेदनशील विषय हो नि त।
हो हो हो।
तर त्यसलाई टेक ओभर गर्ने त्यसलाई क्यारी ओभर गर्ने पनि प्रक्रियाहरू तरिकाहरू छन् कि त्यहाँ चाहिँ हामीहरू अलिकति यो संवेदनशील भएन कि त्यो हामीहरू केमा रमायो भनेपछि अहिले जुन हो हल्ला भइरहेको छ नि त अहिले यो हो हल्लामा रमाएर हो रमायो।
हो, पक्ष विपक्षमा रमाइरहेको छ।
यो रमाउँदाखेरि के हो भने चाहिँ भोलि दिन यस्तै कुरा एउटा चिज तपाईँ बुझ्नुहोस् कि मैले धेरै ठाउँ भनेको छु, अहिलेको सरकार भनेको तपाईँको जनताको सरकार हो। यसमा जति पनि अहिले मन्त्रीहरू छन् यो केसँग यसरी बुझ्न सजिलो हुन्छ कि जति पनि अहिले लिडरसिपमा हुनुहुन्छ यी पोलिटिकल व्यक्तित्वहरू होइनन् कि यी त जनताबाट आएका मान्छेहरू हुन्।
हो
र जनताबाट आएका मान्छेहरूको एउटा समस्या के हुन्छ भनेपछि उसले जनताका इस्युजहरूलाई क्यारी गर्न खोज्छ के
हो हो, सकभर उसले जे भन्यो त्यही हो भन्ने तरिकाले हो।
हो, क्यारी गर्न खोज्छ,
मास भोइसलाई उसले रियल हो भनेर, त्यो ट्रुथ हो भनेर एडप्ट गर्न खोज्छ।
एडप्ट गर्न खोज्छ, क्यारी गर्न पनि खोज्छ। र समस्या के हुन्छ भनेपछि हो लोकप्रियताले गर्दा र जनताका आकाङ्क्षा अपेक्षा के हुन्छन् भनेपछि ती संविधानभन्दा पनि बाहिर हुन्छन्, संविधान ऐन कानुनभन्दा पनि बाहिर हुन्छन् कि यस्ता कुरामा तपाईँ जोगिनुपर्छ।
लोकप्रियताको भौतो चर्चा फेरि।
यदि देखिँदैन हो।
सिरियसनेस देखिँदैन यिनीहरूमा, होइन?
जस्तो मेरो आकाङ्क्षा योभन्दा पहिला पनि रेप केसमा देख्नु भएको थियो तपाईँले, रेप इस्युजहरू आएपछि कतिवटा यो छलफलमा मलाई पनि बोलाएको थियो कि महिला अधिनियमले बोलाएको थिएँ।
हो
त्यो बेला त इस्यु के थियो भने चाहिँ होइन खसी नै पार्नुपर्छ केटाहरूलाई, होइन त्यो जब हो खसी पार्नुपर्छ, काट्नै पार्छ, झुन्डाउनै पर्छ पनि आएको थियो त्यो बेला होइन।
हो हो, त्यस्तोसम्म आयो अभिव्यक्ति हो।
त्यसले गर्दाखेरि जनताले तपाईँको ऐन कानुनभन्दा बाहिरबाट पनि सम्बोधन खोज्छ कि यसमा चाहिँ जोगिनुपर्छ।
ओहो,
अहिलेको सरकारको समस्या मैले त्यो देखिरहेको छु, यी कि राजनीतिक होइन यिनीहरू, यी त जनताका मान्छेहरू हुन् नि त, यी बिचराहरू जनताबाट चुनेर आएका छन्, सिधा जनताबाट उठेरै जनताबाटै उठेर आएका छन् कि।
हो हो, त्यत्रो अनुभव छैन, ज्ञान पनि छैन। हो हो।
र यिनीहरूले भविष्यमा ध्यान दिनुपर्छ कि जनताले तपाईँको उनका जुन इस्युजहरू छन् त्यो ऐन कानुनभन्दा बाहिर गएर सम्बोधन गर्न खोज्छन् कि। अब जस्तो यो भन्नुहोस् त मलाई,
होइन डे साहब, म यसैमा एउटा मात्रै प्रसङ्ग, म एउटा मात्रै जिज्ञासा सोध्छु मैले यही बलात्कारको विषयमा।
हजुर
जसो अहिले अब केही नायिकाहरूले, अब होइन कलाकारहरूले, अब ती युवतीको अमेरिका रहने ती युवती जसले बलेलाई बलात्कारको आरोप लाग्छन्, उनको पक्षमा कसरी बोलेको छ भने किन ढुला बोल्यो मान्छेहरूले? अब अहिले त चर्चा गर्छ नि त, कोही कोहीको 5-6 वर्ष पनि मात्रै बल्ल उजुरी आउने, तपाईँले भने जस्तै, अथवा तपाईँको सङ्केत, अथवा समाजले कतिपयले भन्छ नि यो त अब लिभिङ टुगेदर बस्ने लास्टमा त्यो पैसा बारे नमिलेपछि बाहिर आउने, यो पनि छ, यो त ब्ल्याकमेलिङ हो नि त, यो त मुद्दा भन्दा यहीँनिर यो विषयमा चाहिँ जसरी मैले भन्नु खोजेको चाहिँ दुईतर्फी धारणा आएको छ कि जस्तो केही कलाकारहरूले, जस्तो गरिमा शर्मा लगायत केही कलाकारले, गायिकाहरूले के भन्नुभएको छ भने एक वर्ष ढिलो भनेको होइन कि एक वर्ष चाहिँ ती युवतीलाई हिम्मत जुटाउन समय लागेको हो, एक वर्ष ढिलो भनेको होइनन् उनले पीडितले भनेर, पीडितहरू भनेर त्यो ढङ्गले पक्षमा लागेको छैन।
ब्ल्याकमेल हो
कोही कोहीले चाहिँ अब मन मिले के के भनेर त्यो ठ्याक्कै म शब्द त प्रयोग गर्दिनँ, त्यो ढङ्गले आएको छ। अघि हाम्रो सन्दर्भ अघि उल्लेख भए जस्तै अब पैसाको बार्गेनिङ अथवा हनी ट्र्यापिङ त्यो ढङ्गको पनि हुनसक्छ भन्ने हिसाबले पनि त्यसरी दुई थरी तर्कहरू आइरहेछन्। यो दुवै तर्कलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
कुनै सही हो। एउटा के हुन्छ भनेपछि रेपका इस्युजहरू हाम्रो समाजले अहिले पनि रेपलाई त्यतिको सजिलो एक्सेप्ट गर्दैन कि गर्दैन, एक्सेप्ट गर्दैन होइन।
हो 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 हो
एउटा लोक लाजले गर्दा पनि एक्सेप्ट गर्दैन। अर्को के हुन्छ भनेपछि दबाव प्रभावले पनि यस्ता इस्युजहरू लुकाइएका हुन्छन् कि त्यसले गर्दा उनले भनेको कुरालाई म गलत ठहराउँदैन, सही पनि होला, दबाव प्रभाव या कुनै कारणले लोक लाजले बाहिर आएनन् तिनी र अहिले आएर पब्लिकली आइन्।
हो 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 हो।
पब्लिक आएपछि सरकारको जब पोल्टामा आयो नि त्यहाँ संवेदनशील हुनुपर्थ्यो कि प्रारम्भिक अनुसन्धानको मैले कुरा गरेँ, एकैचोटि मान्छे ल्याएर थपेर तपाईँ सार्वजनिक अपराधमा लिएर जाँदै हुनुहुन्छ भनेपछि केस त तपाईँले तयार गर्नुभएकै रहेछ।
भन्नाले युवतीको पक्षबाट के छ प्रमाणहरू अथवा त्यहाँ जुटाउनतर्फ प्रहरी केन्द्रित हुनुपर्छ। त्यसो भए उनलाई पहिलो रूपमा नेपाल झिकाएर संरक्षण गर्ने, त्यसपछि मुद्दाको प्रक्रिया अगाडि बढ्ने, त्यो चाहिँ सहज हुन्थ्यो।
के पहिला त्यो गर्नुपर्ने, त्यो पनि तपाईँको प्रमाणका कुराहरू मैले भने नि, अब घटनास्थलका कुराहरू यहाँ त के हुन्छ के न के तरिका होला राजदूतावासको थ्रु।
अडियो भिडियो मेसेज अथवा केही होला नि त।
अब काम मैले प्रक्रिया कुरा झिकाउनु पर्थ्यो, बोलाउनु पर्थ्यो, त्यसलाई फेरि उसका कागजहरू मैले भनेको प्रारम्भिक अनुसन्धान कुराहरू त हो, त्यो पहिला तयार गरेर मात्रै हात हाल्दा हुन्थ्यो कि यो जब तपाईँ अदालती प्रक्रियामा अगाडि बढ्नु खोज्दै हुन्छ नि त्यो पछि मात्रै गरे हुन्थ्यो।
पहिला चाहिँ ती युवतीले झिकाउनु पर्थ्यो नेपाल प्रहरीले, त्यसो भए सिलसिलेवार हुन्छ नि त्यो, होइन?
अब सुरुमा तपाईँले झ्याप यहाँ त कस्तो भइदिइरहेछ भनेपछि मैले भनेको यो पहिला मान्छेले आएर थुनिहाल्ने, त्यो पछि मात्रै सुन्ने कि यो कानुनले हो पहिला सुन्ने सुन्ने हो, सुन्ने भनेको तपाईँले यदि कुनै उजुरी आएको छ भने सुन्नु पऱ्यो नि त, प्रमाण सङ्कलन गर्नु पऱ्यो, सुन्नु पऱ्यो, प्रारम्भिक अनुसन्धान गर्नु पऱ्यो।
पहिला थुन अनि सुन भने जस्तो, पहिला सुन्ने अनि थुन्ने हो होइन, खास त अनि थुन्ने हो। हो, प्रमाण सङ्कलन गर्नु पऱ्यो पहिला। हो।
जब तपाईँले सुनिसकेपछि, तपाईँ लागिसकेपछि मात्रै तपाईँले थुन्ने हो कि मान्छेलाई। यहाँ त के भयो, तपाईँलाई थुनिहाल्ने र त्यो पछि सुन्ने जुन यसले चाहिँ राम्रो गर्दैन यसले
बलात्कारको प्रमाण हुन्छ कि हुँदैन भनेर मान्छेहरूले जिज्ञासा गर्यो भने प्रमाण कतिपयले होइन बलात्कारको पनि प्रमाण हुन्छ, कहाँ हुन्छ प्रमाण, के प्रमाण देखाउने भन्ने हुन्छ। कतिपयले चाहिँ प्रमाण बिना त अनि त्यसरी जसलाई पाए त्यो आरोप लगायो भने त फस्ने अवस्था हुन्छ नि त, त्यो त एकदमै अराजकता जान्छ, कानुनी अराजकता जान्छ, मान्छेहरूले सीमित व्यक्तिले फाइदा लिन सक्छन्, हनी ट्र्यापिङको समस्या बढ्न सक्छ भनिरहेका छन्।
हो।
के हो यो बलात्कारको प्रमाण चाहिँ कसरी जुट्नुपर्छ यहाँको विचारमा?
यसले दुईवटा अलग अलग पार्टहरू हो कि एउटा के छ भनेपछि तपाईँले जस्तै अस्ति एकजना महिला सुर्खेतमा रेप पनि भयो, हो, इनिसा विक पनि मरिन् होइन।
इनिसा विक होइन तपाईँले भन्नुहुन्छ? हो
त्यहाँ त के छ भनेपछि उनको जिउमा जति पनि प्रमाण फेला पर्छ, त्यो त छुट्टै कुरा भयो होइन।
हो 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 हो
र लिभिङ टुगेदरको कुरा गर्नुहोस्, अब 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्षसँगै बसेको छ, तपाईँले उजुरी गर्नुभयो भनेपछि तपाईँका प्रमाण नहुन सक्छ त्यहाँ, एउटा कुरा त्यो भयो। लिभिङ टुगेदर बसिराख्नु भएको छ र मेरिटल रेपको इस्युजहरू पनि त छ नि त नेपालमा, हो, वैवाहिक बलात्कार पनि छ।
हो ओहो ओहो, वैवाहिक बलात्कारको।
त्यसले गर्दा यी कुराहरूको बारे मैले भनेको हाम्रो समाजसँग कति मिल्छ मिल्दैन कुराहरू, यो पनि हेर्न जरुरी छ कि।
हो
किनकि यसको लागि मैले तपाईँलाई भने नि, भारतका सर्वोच्च अदालतले धेरै फैसलाहरू गरेको छ।
हो
यसले गर्दाखेरि समाजलाई समस्या आइरहेछ कि र महिला र पुरुषको बिचमा सुरक्षाभन्दा पनि यो झन् तपाईँको असुरक्षा बढाइरहेछ कि, एकअर्काप्रति फाटो बढाइरहेछ कि होइन।
ओहो, झन् फाटो अराजकता।
अहिले त म प्रहरीमा हुँदाखेरि पनि यो इस्यु आइसकेको थियो कि कुनै पनि महिला प्रहरी उजुरी गर्न आउँदाखेरि म एक्लै कोठा भेट्थेन, तपाईँ विश्वास नगर्नु होला, ढोका खुला राखेर एकजना मान्छे राखेर मात्रै म कुरा गर्थेँ कि, किनकि पुलिसमा त्यो भइसकेको थियो, त्यहाँ भइसकेको थियो, पुलिसमा यस्ता उजुरीहरू भइसकेको थियो।
हो ए ए त्यही त, समय नै त्यस्तै थियो होइन? हो हो, समय नै त्यस्तो हो।
त्यो अविश्वास
तपाईँ आफै पनि त्यो ढङ्गले त्यो डराउनु पर्ने त्यो अवस्था आयो, त्यो स्थितिले।
होइन, म त सतर्कता, किनकि पुलिसमा पनि यस्ता इस्युजहरू आइसकेको थिए, सुन्तली धामीको इस्यु थियो, कता कता लगायत केही इस्युजहरू थियो कि।
हो हो
त्यसले गर्दा म हेडक्वार्टर हुँदाखेरि यदि महिला कोही उजुरी गर्न आएको छ या केही कुरा गर्न आएको छ भनेपछि पहिलो काम चाहिँ ढोका खोल्न लाउँथेँ म।
अनि
त्योपछि एकजना मान्छे राख्थेँ म सँगै, पुरुषलाई सँगै राख्थेँ कि महिला एकजना स्टाफहरू राखेर मात्रै कुरा सुन्थेँ म।
ओहो, स्ट्यान्ड बाई राखेर मात्रै।
यो भने अविश्वास हो नि त।
हो, अहिले त मानव यौन सम्बन्ध नै खराब हो कि गर्नै नहुने हो कि भन्ने सम्मको तर्क आउन थाल्यो है।
हो, यो कुरा विचार गर्नुपर्छ, किनकि अब समाज पनि ओपन भएको छ होइन, र अब हाम्रो समाज कतिको ओपन छ हामीहरू, यो कुरालाई कतिसम्म हामी एक्सेप्ट गर्न सक्छौँ होइन। लिभिङ टुगेदरको कुरा पनि बढिसकेको अवस्था छ होइन। त्यसले गर्दा यी कुराहरूमा चाहिँ बुझ्न जरुरी छ कि
तर सेलिब्रिटीहरूले स्टारडमको फाइदा त लिन्छ नि होइन, मान्छेहरूलाई भन्नाले अब फ्यान फलोइङ भन्ने, अडियन्स भन्ने, अनि त्यसपछि उनीहरूको अगाडि अडियन्सहरू त नतमस्तक हुन्छन्, त्यो हिसाबले उनीहरू त्यसको जोखिममा पर्न सक्ने सम्भावना लाई त नजरअन्दाज गर्न मिल्दैन।
छ त। फेरि हाम्रो समाज पनि के छ भने महिला फेरि कमजोर पात्रको पनि लिन्छ नि त, महिलामाथि शोषण समाजमा पनि भाषा छ नि त, नेरेटिभ पनि हो।
ओहो, त्यसरी नै समाजमा भाष्य बनाइएको छ, हो, नेरेटिभ त्यस्तो डेभलप गरिएको छ।
त्यसले गर्दाखेरि के छ भनेपछि यदि पुरुषको पनि यदि गल्ती छैन, महिलाको पनि गल्ती छ भनेपछि हाम्रो समाज के छ भने महिलासँगै हुन्छ कि, त्यो राम्रो पनि हो एक किसिमले हेर्नु भने होइन।
हो हो
सुरक्षा पनि हाम्रो समाजै त्यो किसिमको छ नि त। त्यसले गर्दा तर हाम्रो ऐन नियम फेरि धेरै अगाडि बढिसकेको छ कि, अगाडि यदि बढिसकेको छ त्यसले समाजमा पनि असर गरिरहेछ र यस्ता उजुरीहरू यदि गलत पनि भइरहेछन् भनेपछि तपाईँले एउटा उसकै इस्यु याद छ नि त, यो 2-3-4 वर्ष पहिला यो अछामको घटना छ नि त। अछाममा पनि यस्तै रेप केसको आयो, रेप केस आएपछि मान्छे समातियो, मुद्दा अदालत गयो, अदालत गएपछि गलत ठहरियो र महिलाले पनि त्यो कुरा एक्सेप्ट गरेपछि जब महिलालाई सजाय गरियो नि, महिलालाई सजाय भएको छ उल्टा त्यहाँ, महिलालाई सजाय गरेपछि हो हल्ला भयो फेरि, उसलाई गलत, उसलाई महिलालाई सजाय गर्न पाइयो, आरोप गलत रहेछ र महिलालाई अदालतले सजाय गरिसकेपछि न्यायाधीश मात्रै खन्ने सबै, यस्तो पनि सजाय गर्न पाइन्छ भन्नुहोस् त, त्यो पनि गर्न पाइने कि फेरि झुटो जे गरे पनि सुख नहुने कि, न्यायाधीशमाथि प्रश्न चिन्ह त्यहाँ बिचरा।
हो हो ए उल्टो महिलालाई सजाय भयो। हो, आरोपै गलत रहेछ त्यहाँनिर होइन? हो हो हो, ए जे गरे पनि सुख नहुने होइन? हो हो, भन्नाले यो समाजमा आशंकै आशंकाले मात्रै घेरिने अवस्था आयो, सत्य के हो भन्ने कुरा नै त्यो सत्य नै भए पनि त्यो विश्वास नगर्ने स्थिति आयो होइन अहिले।
फेरि यस्ता इस्यु हो। त्यसले गर्दा के छ, कति ऐन नियमहरू हाम्रो बिच यो बिचमा कस्तो भइदियो भनेपछि यो अधिकारवादीहरूले गर्दा, यो महिला अधिकारवादी मात्रै होइन कि धेरै अधिकारवादीहरू छन् नि, हाम्रा ऐन नियम नियम होइन, ऐन नियम कता कता पुऱ्याइदियौँ कि हामीहरूले।
सबै न्यायाधीश बन्ने चलन अहिले।
किनकि योभन्दा पहिला सभामुख भइसकेपछि अबेर यो सुब्बा हुनुहुन्थ्यो नि त, उहाँले पनि भन्नुभएको थियो नि संसदमा भएका कति इस्यु राम्रो कुराहरू हामीले अमेरिकाबाट लिएर आयौँ, तर यहाँ त के पनि काम लागेन भन्ने कुरा पनि गर्नुहुन्थ्यो नि उहाँले, सुनवाई लगाएको कुराहरूमा गर्नुहुन्थ्यो।
हो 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 हो।
यो ऐन नियम पनि त्यस्तै भएको छ कि, त्यसले गर्दाखेरि के छ यी कुराहरू चाहिँ विचार गर्नुपर्छ। र मैले तपाईँलाई अघि भने नि यस्ता कुरालाई कति कुरालाई चिर्दै अगाडि इन्डिया बढिरहेको छ, इन्डियाको पनि इक्जाम्पल हामीहरू लिउँ न, हामीहरू त्यहाँबाट पनि सिक्यौँ कि हामीहरू
मान्छे कलाकार सागर लम्साल बले अब यस्तै अब यता उताबाट फाइलिङ नहुने युवतीको पक्षबाट भन्नाले त्यतातिर प्रहरीले ध्यान नदिने हुने हिरासतमुक्त हुने सम्भावना छ होइन यही स्थितिमा?
पनि त छुटिहाल्नु हो।
यही स्थितिमा।
अहिले त इस्टाब्लिस हुने कुराहरू छैन, मलाई के लाग्छ बाहिर छुट्छन् होला तिनी, त्यसले गर्दा हो। तर प्रहरीले यस्ता कुरा संवेदनशील हुनु जरुरी छ भन्छु म।
हजुर, जस्तो हर्क साम्पाङले चाहिँ सरकार गठन भएको 28 दिन भएको छैन, 28 अर्ब नेपाली हो, दिन फर्क्ला जस्तै छ भने फेरि ऋणमै डुब्ला जस्तो भन्ने कुरा गर्नुभएको छ। उहाँ त आज दार्चुला हिँड्नु भएको छ, सङ्घीय सांसद हुनुहुन्छ, अब अहिलेको संसदमा पाँचौँ राष्ट्रिय शक्ति बन्नु भएको छ, राष्ट्रिय दल बन्नु भएको छ। यो उहाँले दार्चुलामा तुइन बनाउने अगाडि बढेको विषय, तुइन हटाएर पुल बनाउन खोजेको विषय र यो सरकारले ऋण लिएको विषयको कटाक्षप्रति यहाँको धारणा के छ?
होइन, यो तुइन त्यही एरियाको भएकोले मलाई तुइनको बारेमा केही थाहा पनि छ कि।
ए तपाईँ दार्चुलामै?
दार्चुलाको होइन, म कैलालीको हो, कैलालीको हो त
ए त त्यहाँ जानु नजिक त त्यो क्षेत्र दार्चुला बुझ्नु भएको छ तपाईँले?
थाहा हुन्छ नि सुदूरपश्चिमको त्यो ठाउँ।
त्यहाँकै के हो समस्या, के हो भन्नु त पुरा भनिदिनुहोस् त आज।
त्यहाँ समस्या के हो भनेपछि धेरै जस्तो मान्छेको खरिद बिक्री या तपाईँको व्यवहारिकता या तपाईँको काम गर्ने जानुपर्ने पारी हुन्छ कि होइन, पारी जानुपर्ने हुन्छ, सामान किन्न पनि पारी जानुपर्ने हुन्छ, आफन्तहरू पनि पारी छन् होइन।
हो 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 हो।
पारी भएकोले तुइन भनेको बाध्यता हो कि यदि पारी लेबरी गर्न जानु पर्यो या पारी काम गर्न जानु पर्यो होइन, तपाईँ तुइनबाट खुरखुर खुर गर्नुहुन्छ भनेपछि तपाईँ 2-5 मिनट पुगिहाल्छ पारीपट्टि। यदि तपाईँ बाटैबाट जानुहुन्छ भनेपछि तपाईँले पुग्न कमसेकम 3 घन्टा लाग्छ त्यहाँ, 3 घन्टा जान 3 घन्टा आउन, त्यो बाध्यता हो कि बाध्यता हो।
ए ए तर त्यहाँ पुल बनाउनु राम्रो होइन र त्यो तुइन हटाएर?
होइन, यो सरकारले बनाइदियोस् न त, जनताले मागेकै छ नि त। अब सरकारले पुल बनाइदिएन, पुल नबनाएपछि के छ भनेपछि जनताले तुइन टाङ्छ, जनताले तुइन टाङ्छन्। तुइन टाङ्ने भनेको त बाध्यता हो कि। जस्तै मलाई भावै सुनाउँथ्यो कि नेपालमा साबुन किन्दाखेरि कति यो 40 कति 60 रुपियाँ कति पर्छ, पारी तुइनमा झुन्डेर गयो भने त्यही साबुन तपाईँको 20 रुपियाँ कति पाउने थियो।
हो
एउटा इक्जाम्पल हो कि यो।
ए हो।
अब पढ्नको लागि पनि बालबालिकाहरू पारी जान्छन्, गाउँबाट स्कुल पढ्नको लागि तपाईँ 2 घन्टा जानुपर्ने हुन्छ।
त्यत्रो हेर्नु त जोखिममा, अनि त्यो अब फलामको लट्ठामा बोकेर त्यो लट्ठामा ज्यानै जोखिम तल त नदीमा खस्लाइ भन्ने ज्यानै जोखिम मोलेर जानु त्यो त राम्रो भएन नि।
त्यो होइन, ज्यान जोखिम त कसले पार्न चाहन्छ आफ्नो भन्नु त, त्यो त एकदम ठुलो रिस्क हो नि त।
हो।
बाल बच्चा त्यो झुन्डेर पारिपट्टि इन्डियन स्कुलमा पढ्न जान्छन् कि किन जान्छन् भनेपछि नेपाली कलेज त तपाईँ 4 घन्टा बाटोमा छ, तुइनबाट खुइ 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 गऱ्यो भने
ए होइन, अहिले हर्क साम्पाङले बनाउनु खोजेको त वारिपारी नेपालै हो, दार्चुलै हो भनिरहेको छन् नि त।
बनाउनुपर्छ। किनकि जनतालाई इन्डियासँग जोड्नु पर्ने भनेको तपाईँको त्यहाँको बाध्यता छ कि अरू ठाउँ जस्तो होइन। हाम्रो सुदूरपश्चिममा के छ भनेपछि एक भाइ वारी बस्छ, एक भाइ पारी बस्छ, बहिनी यहाँ छ, दिदी त्यहाँ छ, जम्मै वारीपारी आफन्तहरू छन्।
ए ए छरिया छ होइन, छरिएर बसेको छ
व्यवहारिकता एकदमै जोडिएको, एकदम छरिएर एकदमै कनेक्टेड सोसाइटी पनि हो।
होइन। उहाँको कामलाई कसरी हेर्नु यो?
यो पोजिटिभ हो। यो उहाँले संसदमा पनि बोलिराख्नु भएको छ होइन, त्यो राम्रै हो। यदि उहाँ जानुहुन्छ, उहाँ गएपछि तुइनको ठाउँमा यदि झोलुङ्गे पुल व्यवस्था के भन्छ यो व्यवस्थापन गर्छ सरकारले भनेपछि त्यो जतिको राम्रो त के पनि जनताले खोजेकै त्यही छन् कि
तर सरकारले चासो लिएर गर्नुपर्ने, तपाईँ जानुपर्ने, हामी नै गर्छौँ भन्नुपर्ने होइन।
गर्नुपर्ने हो। ठिकै छ, बिचारी यी गएको छन्, यिनको त फेरि कराउने बानी पनि छ, अब के थाहा यिनको त फेरि गोफन्ड पनि गर्छन् यिनी, जस्तै उतातिर गरे नि। अब सरकारले नदिने पैसा यिनले पैसा उठाएर यिनले झोलुङ्गे हालिदिन्छन् कि, किनकि भोलिको दिन
होइन, झोलुङ्गे पुल भोलि नै शिलान्यास गर्दैछ नि त 24 गते।
त्यो राम्रो हो, त्यो त पक्ष राम्रै पक्ष। फेरि तपाईँलाई अचम्मै लाग्ला, यो झोलुङ्गे पुल बनाउने प्राविधिकहरू छन् नि, धेरै जस्तो तपाईँ सुदूरपश्चिमका चौधरीहरू छन् फेरि
ए उनले त अध्ययन गरेर डिपिआरै तयार पारिसकेको छ नि त त्यसको।
हो। होइन, यिनले बनाउनु न त, यो त सरकारको लागि त मुखमा कालो पोते जस्तो भएन भन्नुहोस् त।
ओहो।
सुदूरपश्चिमको सरकारले के नगर्न सक्ने, आफ्नो जनताको सम्बोधन गर्न सक्ने, सङ्घीय सरकारले के नगर्न सक्ने, धरानको मान्छेले गएर त्यहाँ यो के भन्छ झोलुङ्गे पुल बनाइन्छन् भनेपछि त यो त सबैको मुखमा कालो पोतेको होइन भन्नुहोस् त।
हो, सरकारकै लज्जाको विषय हो, सरकारकै
यो त राम्रो होइन, लज्जाको विषय हो यो। सबभन्दा लज्जा त सुदूरपश्चिमको यो मुख्यमन्त्रीहरू त्यहाँका उनको
हो, त्यागै प्रतिनिधित्व गर्ने सांसदहरू भनौँ न, दार्चुलाकै सांसदहरू,
तिनकै लज्जा हो। दोस्रो लज्जा भनेको यहाँको केन्द्रको हो।
यत्रो शक्तिशाली सरकार हुँदा।
हो। तर मैले तपाईँ एउटा बुझ्नुहोस् कि यो बाध्यता हो कि सुदूरपश्चिमहरूको रिस्क छ नि भन्नुहोस् त। कसले आफ्नो बच्चालाई त्यत्रो नदीको उसमा झोलुङ्गमा पठाउँछ, यो बाध्यता हो कि बजारको बाध्यता हो, आफन्तको सामाजिक बाध्यता छ, स्कुलको बाध्यता छ, मेडिकल बाध्यता छ भन्नुहोस् त।
भन्नाले सबै ठाउँ तुइन हटाएर पुल बनाउनु चाहिँ सम्भव छैन यहाँको चाहिँ त्यो भन्नाले, किनभने पारीतिर
बनाउनु न, बनाइदिनु न त, बनाइदिनु न।
भन्नाले पारीतिर भारतको सीमा छ अथवा सीमा वरिपरि गर्ने हो भने त्यहाँ चाहिँ भारतले नदिँदाखेरि हामीले मात्रै प्रयास गरेर हुँदैन।
होइन, पारिपट्टि पनि तपाईँलाई ऊ लाग्ला, यो उत्तराखण्ड भनेको पनि जस्तै अहिले पनि मुख्यमन्त्री यिनको पनि तपाईँले त्यो लाइनेज खोज्दै गयो भने यी पनि बैतडी कहाँबाट गएको मान्छे हो यो पनि।
हो ए नेपालकै
नेपाल पिथौरागढ जानुहोस् त, पिथौरागढको नियरली 40-50% जम्मै नेपालकै छन् कि। पारिपट्टि मैले तपाईँले भने नि सहयोग पाउनुहुन्छ, किनकि यो तुइन भनेको नेपालको मात्रै बाध्यता होइन कि पारीको पनि बाध्यता हो कि, उनी पनि कनेक्ट हुन चाहन्छन्, उनको पनि बाध्यता हो कि, दोहोरो बाध्यता हो यो, कनेक्ट हो कि, कनेक्ट त्यो कनेक्सन हो, यो
हो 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 ए हो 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 हो, त्यहाँ त्यसो पुल बनाउन राम्रो हुन्छ नि
राम्रो हो। यो उनी गएर बनाइरहेछन् भनेपछि बनाउनु सबै ठाउँमा जनतालाई सबलाई भेट हुन्, कहाँ कहाँ चाहिएको सब ठाउँ बनाउनु त
यहाँले। तर अघि जसरी भन्नुभयो नि, भन्नाले बाटो हिँडेर जाँदा 2-3 घन्टा लाग्छ, तुइनबाट एकैछिनमा हुन्छ भन्ने सन्दर्भ चाहिँ कसरी यहाँ जोड्न चाहनुभयो यहाँले?
होइन, त्यो त त्यहाँको वास्तविकता हो त।
हजुर,
यो महाकाली पुल अब के हुन्छ भनेपछि झोलुङ्गे पुल होला, तर झोलुङ्गे पुल तपाईँको 3 घन्टा तल हिँडेर गएर तपाईँ झोलुङ्गे पुल पारी जानुपर्ने होला होइन।
हो। ए तुइन त माथि माथि डाँडा डाँडै बनाउँछन् होइन?
तुइन त जहाँ जहाँ चाहिएछ तुइन राखेका छन्। अब मान्छेको के छ भनेपछि कति यता भएका मान्छेहरू इन्डियामा गएर लेबरी गर्छन् कि, अब 2 घन्टा हिँडेर पारी गएर लेबरी गरेर फेरि 2 घन्टा आउनु भनेको त 4 घन्टा 5 घन्टा फरक हो नि त होइन।
हो हो।
अब त खुर्र जान्छ, पारी लेबरी गर्छ, खुर्र जान्छ, सामान किनेर आउँछौ, यो बाध्यता हो कि, किनकि मान्छे व्यवहारिकता पनि हेर्नु पऱ्यो नि त, बाध्यता पनि हेर्नु पऱ्यो नि त। यदि उनी गइरहेछन् भनेपछि एउटा सुदूर पश्चिमीले केही गरेन, पूर्वको मान्छेले गएर गऱ्यो भने यो चाहिँ वाइ वाइ हुन्छ कि एक राम्रो हो।
यो अभियान ठिक छ होइन?
र भोलिको दिन के भन्छ भनेपछि त्यहाँबाट पनि के भन्छ उनको मान्छे जितुन् नजितुन् कि फेरि यस्तो भइदियो भने
उनको समग्र अब के छ यो भिजन? अब संसदमा बोलेको कुराहरूलाई कसरी हेर्नुभयो उहाँ?
होइन राम्रै हो। यिनले अहिले खोट राष्ट्रियता कुराहरू उठाइरहेछन्
राष्ट्रियताको कुराहरू जोडजाल उठाइरहेछन्, एमसिसी खारेजको विषय उठाइरहेछन्।
होइन, यो कति कति कुरा चित्त बुझ्दा छैनन्, हरेक कुरालाई समर्थन पनि गर्न मिल्दैन होइन। उनका सोसियल वर्कका या उनले उठाएका केही इस्युजहरूलाई त समर्थन पनि गर्न मिल्छ नि त। जस्तै झोलुङ्गे पुलको मैले कुरा गरेँ होइन, एउटा धरानको मान्छे एउटा पूर्वको मान्छे सुदूरपश्चिमको कन्सर्न इस्युलाई कन्सर्न लिइरहेको छ भने त्यसलाई त पोजिटिभ नेगेटिभ कसले भन्छ भन्नुहोस् त, कसैले कसले नेगेटिभ भन्दैन कि। अब एमसिसीमा मेरो रिजर्भेसन आफ्नै होला होइन, या लगायत अरू इस्युजमा मेरो रिजर्भेसन आफ्नै होलान् होइन।
हो।
अब केही इस्युजमा उनले बोलेको कुरा मलाई चित्त नबुझ्लान्, तर केही सोसियल कारणहरू केही इस्युजहरू उठाइरहेछन् नि, त्यो इस्यु त खराब त भन्न मिल्दैन नि त उनको।
चैत्र 13 गते सरकार बन्यो बालेन शाहको नेतृत्वमा, तपाईँ प्रहरीकै अनुसन्धानमा काम गर्नुभयो भएर त्यसको 12 घन्टा नबित्दै गृहमन्त्री अब सुदन गुरुङ बने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। यो विषयमा पनि अब एक ढङ्गले अदालतमा पनि मुद्दा त परेको अवस्था छ, तर जुन ढङ्गले रफ्तारमा काम गरिरहेको छ, खोइ यता अब जेनजी आयोगको प्रतिवेदन जो गौरीबहादुर कार्की नेतृत्वमा बनेको थियो, त्यो योभन्दा अघिल्लो सरकार अब सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई बुझाएको थियो, तर उसले प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि नै, सार्वजनिक गर्ने भले पछि निर्णय गर्यो, तर त्योभन्दा अगाडि जनआस्था लगायत केही मिडियाहरूबाट सञ्चार माध्यमहरूबाट लिक भएर बाहिर आयो। अब यो ओली र लेखकको पक्राउ चाहिँ कतिको नियमसङ्गत, विधिसङ्गत, कानुनसम्मत देख्नुहुन्छ यहाँले?
होइन, यसो बारे त मैले डे वानदेखि भनिरहेको छु कि, किनकि प्रहरी सुरक्षा निकायले त तपाईँले आपराधिक दायित्व त बोकाउनै मिल्दैन, यसमा त म क्लियर छु। योभन्दा पहिला सुनकाण्डमा पनि छैन छैन छैन, म भन्छु तपाईँले ऐन नियमले मिल्छ मिल्दैन एउटा कुरा भयो।
भन्नाले यो नियमसम्मतै छ यो ओली लेखकको पक्राउ?
पहिला सुरक्षा निकायको कुरा गरौँ कि, सुरक्षा निकायलाई आइजिपीदेखि लिएर सबैलाई आपराधिक दायित्वमा पनि हालेको छ नि त।
हो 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 हो
सुरक्षा निकायले किन मिल्दैन भने तपाईँको प्रिन्सिपल भन्छु कि हामीहरू एउटा यो रुल अफ इङ्गेजमेन्टका प्रिन्सिपलहरू छन् कि, र कुनै पनि काम कारवाही गर्दाखेरि या जिम्मेवारी दिँदाखेरि त्यसलाई कानुनले पनि प्रोटेक्ट गरेको हुन्छ होइन, प्रोटेक्ट गरेको हुन्छ।
हो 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 हो।
र कहीँ तपाईँले काम होइन कानुनको आधारमा पनि चल्ने हो, तर कानुनको आधारमा चल्दाखेरि पनि तपाईँले कहीँ बढी बल प्रयोग गर्नुभयो कि, तपाईँले कहीँ ज्यादती गर्नुभयो कि, त्यो हेरेर त्यो छानबिन त्यो अनुसन्धान गर्नको लागि प्रहरी ऐन या सम्बन्धित सुरक्षा निकायका ऐनहरूमा कारवाहीको व्यवस्था पनि गरेको छ कि, त्यहाँ त अदालतसम्मको व्यवस्था गरेको छ कि, एउटा कुरा त्यो भयो।
कानुनकै आधारमा त चल्ने हो नि। हो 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 हो
अब सत्ता सञ्चालकमा पनि तपाईँले विचार गर्नुपर्छ कि यदि मानवता विरोधको अपराध भइदियो भने एउटा हुन्थ्यो, या तपाईँ युद्ध अपराध भए पनि एउटा कुराहरू हुन्थ्यो।
हो
सत्ता सञ्चालन गर्दाखेरि ऐन नियमले तह तहमा जिम्मेवारी दिएको छ होइन।
हो।
अब भिड नियन्त्रण क्रममा यस्तो घटना हुँदाखेरि त्यसको पनि दायित्व तपाईँ यदि सत्ता सञ्चालकलाई दिने भनेपछि त्यो पछि त यसले गर्दा राम्रो नजिर चाहिँ इस्टाब्लिस गर्दैन कि, किनकि अहिलेसम्म म भन्दैन यिनीहरूले के भन्छ यो राजनीतिक प्रेरित भयो, यो राजनीतिक रिसिभीहरू साटिरहेको छ म भन्दैन, तर भोलिको दिन अब राजनीतिक इभी लिने बाटो चाहिँ हामीले खोल्यौँ है। अबदेखि हामी अब हाम्रो राजनीतिक भनेको तपाईँ अहिले म भन्दैन, भविष्यमा हुन्छ।
भन्नाले प्रतिशोधपूर्ण नै भयो पक्राउ।
अब के भयो भनेपछि भोलिको यो सरकार काम कार्यको क्रममा यो सरकारबाट पनि काहीँ भिड नियन्त्रण क्रममा काहीँ क्षति होला, हुँदैन भन्न सकिन्न नि त,
हो होइन, 12 गते जस्तो नेकपा एमाले त यही अब वैशाखको 12 गते, अब धेरै दिन बाँकी छैन होइन, दुई हप्ता 3 हप्ता बाँकी होला, त्यो दिनै यो सरकार डाल्ने भनेका छन्।
हो कहीँ भइदिएला
अब मानौ उनीहरूले पनि 50,000 1 लाख मान्छे देशभरबाट जसरी पनि उतारेर फेरि भिड नियन्त्रण गर्ने अवस्था प्रहरीलाई बाध्य भयो र त्यस हिसाबले बल प्रयोग गर्ने केही मानवीय क्षति पनि हुन पुग्यो भने फेरि अनि भागा भयो भने त फेरि पहिलाको जस्तो नउल्टेला भन्न सकिँदैन भनेर पनि विश्लेषण गर्नेहरू छन् नि।
हो अहिले हो, त्यही मैले भनेको तपाईँको अब यो गलत नजिर भयो कि अब केही क्षति भइदियो भने त्यसको जिम्मा त फेरि अहिलेको सरकार प्रमुखले लिनु पऱ्यो नि त, त्यसको जिम्मेवारी त गृह अब नजिर बस्छ कि।
त्यो त त्यही नजिर बस्यो नि त होइन।
यो त ठ्याक्कै कस्तो भइदियो भनेपछि पाकिस्तानको छ नि त, या इमरान बाहिर हुन्छ भने नवाज शरीफ भित्र हुन्छ, नवाज शरीफ भित्र भने इमरान बाहिर हुन्छ कि, सब हो आलो पालो हुन्छ।
आलो पालो जस्तो होइन।
यसले गर्दाखेरि के हो भनेपछि यसले राम्रो, अब यसले चाहिँ अब द्वेष बढाउँछ कि राजनीतिक।
होइन, यहाँले यहाँको दृष्टिकोणमा त्यसो भए त्यो जेनजी आयोगको प्रतिवेदन त कार्यान्वयन गर्नुपर्ने त्यो सरकारलाई एक ढङ्गले दबाब त थियो नि होइन, भन्नाले जेनजी आन्दोलन त्यो जनधनको क्षति भयो, त्यो कार्यान्वयन गर्दा कसरी त्यो तहगत तरिकाले अगाडि बढाउने त के हो?
बिल्कुल होइन, यसमा त मैले
उनीहरूलाई पक्राउ त एक दिन एक दिन त गर्नु पर्थ्यो होला, ढिलो चाँडो भएन।
होइन गर्नु पर्थ्यो, कार्यान्वयन हुन्छ। फेरि डे वानदेखि मेरो भने त क्लियर के छ भनेपछि 62 जस्तो या 63 जस्तो 46 साल जस्तो हुन्न है। अहिलेको अवस्था फरक छ, परिस्थिति फरक छ, त्यसले गर्दा यो आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन हुन्छ भने मेरो यो मामलामा म प्रश्न थिएँ।
ओहो।
तर यसको प्रक्रिया मिलाउनु पर्थ्यो कि प्रक्रिया भनेको के पनि होइन कि यो प्रतिवेदन पठाउनु पर्थ्यो महाधिवक्ता कार्यालयमा, किनकि भोलिको दिन अपराध यसलाई फेरि अनुसन्धान गर्ने जुन निकायहरू छन् नि उसँग जोडिन्छ, फेरि महाधिवक्ता कार्यालयले जोडिन्छ।
ए ओहो हो
र भोलि दिन अनुसन्धान गरेर यो जाने भनेको कहाँ हो भनेपछि तपाईँको उसमा जान्छ कि यो अदालत जान्छ नि, त्यहाँ पनि त्यसलाई प्लिड गर्ने जिम्मेवारी पनि महाधिवक्ता कार्यालय हो कि।
हो।
त्यसले गर्दा यहाँ पठाउनु पर्थ्यो कि
भन्नाले दाबी, आफ्नो दाबी प्रमाणले पुष्टि गर्ने काम पनि फेरि मानव कार्यालय मार्फत उता हो हो
यताबाट बढाउँदा किन ठिक हुन्छ भनेपछि सत्ता सञ्चालनको लागि धेरैलाई थाहा पनि छैन होला, किन मलाई पनि थाहा छैन यो कुरा। यो ऐन नियमहरू पनि छन्, कति ऐन नियमहरू तपाईँको गोप्य ऐन नियमहरू छन्, क्याबिनेटले यो त्यसलाई पब्लिक गर्दैन कि सत्ता सञ्चालनको लागि
हो मान्छे त्यो प्रतिवेदन पनि गोप्य हुनु नै भन्नाले हो।
होइन। त्यसको मैले कुरा गरेको होइन, किनकि भोलिको दिन प्रधानमन्त्रीलाई कारवाहीको कुरा या गृहमन्त्रीलाई कारवाहीको कुरा या सत्ता सञ्चालकको जिम्मेवारी लगायतको कुरा, मन्त्रालयको जिम्मेवारी लगायतको कुरा, यसका नियमहरू छन् कि जुन कि कति कुरा पब्लिक पनि छैनन्, फेरि कति ऐन नियमहरू पब्लिक छैनन् होइन।
ओहो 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 ओहो
महाधिवक्ता कार्यालय भएको भए जुन मैले सुरक्षा निकायको कुरा गरेँ त्यो हेर्थेँ होला, किनकि मैले किन त्यतिकै भनेको होइन कि सुरक्षा निकायमाथि आपराधिक दायित्व बोकाउन मिल्दैन भनेको यो कुरा त्यो बेला पनि भनेको, जुन बेला दिवेश लोहनीहरूलाई थुनेको छ नि सुनकाण्डमा, त्यो बेला पनि भनेको पुलिस
हो। होइन, अहिले पनि काठमाडौँको तत्कालीन सिडिओ छविलाल रिजाल जो जिल्ला सुरक्षा समितिको अध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गर्यो, त्यही 24 घन्टाभित्र छोड्यो।
पाइँदैन, पाइँदैन उनीहरूलाई पनि छोड्यो। किन छोड्यो?
त्यो ठिकै हो त्यो?
बिल्कुल गलत हो, उहाँ छोड्नै पर्थ्यो, समात्नै हुन्थेन उहाँलाई त, समात्नै हुन्थेन।
ए समात्नै हुन्थेन?
मैले भनेको तपाईँको सत्ता सञ्चालन गर्ने या राज्य सञ्चालन गर्नेहरूको कारवाहीको या उसका प्रक्रियाहरू फरक छन् कि तपाईँले छानी छानी अब आपराधिक दायित्वमा लिएर गयो भने तपाईँ त कहीँ पनि पुग्नुहुन्न,
मान्छे अब त त्यति बेलाको तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ यो अनुसन्धानमा अहिले आउन मिल्दैन भन्नाले उहाँलाई पक्राउ गर्न मिल्दैन।
ल्याउनै मिल्दैन। यो
पक्राउ गर्न त दबाब त कति बेला गरिरहेछन् नि।
गर्नुहुन्न, त्यो गरिदिनुहुन्न कि, किनकि त्यसका प्रक्रियाहरू छन्, त्यसका तरिकाहरू छन् कि आफ्नै ठाउँमा छन् त्यसका, त्यसले गरिदिनुहुन्न त्यो कुराहरू
यो सरकारले पनि अब जस्तो भनेका छन् नि, जेनजी आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भनेर मन्त्रीपरिषद निर्णय गर्यो र सुरक्षा संयन्त्रको हिसाबमा चाहिँ छुट्टै अध्ययन समिति बनाउने, त्यसका सिफारिसमा आधारमा बल्ल कारवाही प्रक्रिया अगाडि बढाउने भने चाहिँ यो ठिक छ यो?
होइन। त्यति मात्रै होइन, सबै पठाउनुपर्छ एटर्नी जनरल अफिसमा, एटर्नी जनरल अफिसमा पठाउनुपर्छ। उसले एउटा के हुन्छ भनेपछि यो अनुसन्धान आयोग होइन, यो छानबिन आयोग हो कि। छानबिन आयोगमा के हुन्छ भने कति कुरा तथ्यले प्रमाणित गर्दैन, कति पब्लिकका सेन्टिमेन्ट हुन्छन्, कति सुनेका कुरा, कति देखेका कुराहरू पनि हुन्छन् कि यसमा। त्यसलाई यदि तपाईँले कानुनी प्रक्रियामा लिएर जाँदाखेरि त्यसलाई तथ्यहरूले प्रमाणित गर्नुपर्ने कुराहरू हुन्छ कि। त्यसैले मैले भनेको कति कुरा तपाईँले ऐन मिलाउनु पर्ने होला, ऐनसँग तपाईँले उ गरेर सम्बोधन गर्नुपर्ने होला। यो महाधिवक्ता कार्यालयले पठाएको भए त्यो प्रक्रिया चाहिँ त्यो सही हुन्थ्यो कि अहिले पनि पठाउनुपर्छ भन्छु म त्यो।
यदि ओली लेखकलाई नै पक्राउ गर्न नमिल्ने, फेरि तत्कालीन सुरक्षा संयन्त्रका प्रमुखहरूलाई पनि पक्राउ गर्न नमिल्ने हो भने के चाहिँ गर्ने हो त भन्ने पनि प्रश्न उठ्ला नि नागरिकको त।
मैले ऐन कानुन छ नि त, ऐन कानुन छँदै छैन, कारवाही गर्नै मिल्दैन भनेकै होइन हामीहरूले, भनेकै छैन नि त।
ए ए
किनकि हरेक निकायका आफूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, कानुन कारवाही गर्ने यसका आफ्ना आफ्ना नियमहरू छन् कि त्यो हेरेर अगाडि बढ्दाखेरि ठिक हुन्थ्यो।
ओहो हो
भएन भने के हुन्छ भने तपाईँले जबरजस्ती ऐन कानुन चलाउनुहुन्छ, अहिले समाजै अहिले के भन्छ त्यसमा डिबेट, दुईतिर डिबेट छ, ठुल्ठुला विभाजित छ, समाजै विभाजित छ, ठुल्ठुला लयर्सहरूकोमा हेर्छु, ठुल्ठुला यो विद्वानहरूकोमा हेर्छु, उनीहरूको आफ्नै रिजर्भेसन छ यसमा होइन।
हो, विभाजित हुन थालेछ।
यसले राम्रो यदि एटर्नी जनरल अफिसमा पठाएको भए उसले जम्मै हेर्थ्यो कि कुन कानुन कुन ऐन, किनकि एउटा कानुन है धेरै ऐन कानुन तपाईँले रेफरेन्समा लिनुपर्ने हुन्छ कि त्यो काम त उसको हो नि त, र सरकारको कानुनी सल्लाहकार हो होइन।
हो हो।
त्यो गरेको भए चाहिँ बेटर हुन्थ्यो र अहिले पनि त्यो गर्नुपर्छ भन्छु म।
अहिले जस्तो गृहमन्त्री सुदन गुरुङ जुन सक्रियता देखाएको छ, अब भनौँ शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल जसले जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल विभिन्न कम्पनीले लगानी गरेका छन्, अब उनले रोजगारी पनि सिर्जना गरेर आफ्नो ठाउँमा छ। अब हाई प्रोफाइल बिचौलिया भनेर चिनिने अब दीपक भट्ट पनि पक्राउ परे, जो करको दायरा हेरफेरदेखि लिएर जता पनि सरकारको नीति तथा कार्यक्रमहरूमा उनको प्रभाव रहने, छत्र छायामा उनले आफ्नो मान्छे लगाएर त्यो ढङ्गले प्रभाव पार्ने भन्ने कुराहरू आइराख्दाखेरि उनीहरू पनि धमाधम पक्राउ परेका छन्। अहिले गुन्डा नाइके जस्तो स्याल भनेर चिनिनेदेखि किमजोङ भनेर चिनिनेसम्म पक्राउ परेका छ। यो सबै गतिविधिमा यहाँको धारणा के छ? यो
फेरि सबै अलग अलग रूपमा हेर्छु म। तपाईँ करप्सनका इस्युजहरू छन्, त्यसमा त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ हामीहरूले।
हजुर हजुर।
अब दीपक भट्ट लगायतको यो छ नि, यो अग्रवाल लगायतको तपाईँ इस्यु हेऱ्यो भने यो इस्यु त नयाँ होइन नि त।
हो।
यो इस्यु त राष्ट्र ब्याङ्कले यो मनी लन्ड्रिङ भइरहेछ भन्ने कुरा पहिला पनि उठेकै हो, मनी लन्ड्रिङ डिपार्टमेन्टले पनि मुद्दा चलाउन खोजेकै हो होइन, र दबाब प्रभावमा त्यो कुरा दबाएर राखेको पनि थियो।
हो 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 हो।
अहिले सरकार आएर त्यो मुद्दा चलाएर त्यसलाई त पोजिटिभ रूपमा लिनुपर्छ हामीहरूले।
हो।
र योभन्दा पहिला पनि सरकार के भन्छ, सरकारी निकायहरूले जुन बढाएका मुद्दाहरूलाई जुन दबाएको छ, छुपाएको छ, त्यो त इन्भेस्टिगेसन हुनैपर्छ होइन, त्यसलाई त कसैले पनि नै भन्दैन कि।
हो हो।
तर यसका जुन प्रक्रियाहरू छन्, प्रक्रिया पुऱ्याएर चाहिँ अगाडि बढ्दा राम्रो हो, हतार पतार पनि गर्नु हुँदैन कि। एउटा कुरा त्यो। र गुन्डा नायकीहरूको मेरो रिजर्भेसन छ, किन म पनि हनुमान ढोकामा बसेको हो कि। एउटा के हुन्छ भनेपछि कहीँ हामीहरू ब्रान्डिङ गरिदिइरहेको छौँ कि यदि गुन्डाहरूलाई तहलाउँछ भनेपछि कसरी तहलाउनुपर्छ भनेर प्रहरीले एकचोटि गुन्डा एक्ट पनि ल्याउन खोजेको थियो, त्यो पनि कता कता हरायो, सरकारले त्यसलाई त्यसको सम्बोधन पनि गरेन।
हो हो।
अब तपाईँले ल्याउनुहुन्छ, सार्वजनिकमा अपराध थप्नुहुन्छ, 2 दिनपछि छोड्नुहुन्छ, छोडेपछि फेरि त्यो आफ्नो ठाउँमा आउँछन् तिनीहरू होइन।
हो हो।
कहीँ हामीले ब्रान्डिङ गरिदिरहेको छौँ कि, जस्तो मैले नामै लिएँ किमजोङको त मैले नाम सुनेकै थिएन, तपाईँले स्यालको त सुनेको थियो अलिअलि, मलाई चाहिँ किमजोङको तपाईँले सुन्नुभएको थियो कि थिएन मलाई थाहा छैन, थिएन।
हो, स्याल पनि हेर्नु न। छैन छैन। हो,
तर अब त के भइदियो, योभन्दा पहिला गुन्डा थियो भने चाहिँ अब त डन भयो कि किमजोङ त अब राष्ट्रिय स्तरमा चिनियो, उसले झन् सेलिब्रिटी भयो, पहिला
डन। हो हो हो। ए झन् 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 सेलिब्रिटी जस्तो पो हुन थाल्यो होइन? यो त उत्तर कोरियाको नेता किम जोङसँग मिल्दोजुल्दो नाम भयो।
नाम भयो, अब कपाल पनि खुङ्खार छ, ट्याटु साइड हो।
हो, शक्तिशाली नेता भनेर चिनिन्छ उनी।
अब योभन्दा पहिला
झन् सकारात्मक प्रभाव पो परे जस्तो देखियो त यस्तो उ त।
त्यही मैले भनेको तपाईँ ब्रान्डिङ गर्दै हुनुहुन्छ कि योभन्दा पहिला उसले कुनै टोल थर्काइरहेको थियो होला, अब उसले त भ्याली थर्काउँछ उसले त। अब त किमजोङको फोन आएपछि त तपाईँ पनि तर्सिनुहुन्छ, अब त योभन्दा पहिला त कोही पनि तर्सिन्थेन। यी कुरामा विचार गर्नुपर्छ कि, यी कुरामा विचार गर्नु। हामीहरूको के छ भनेपछि यो मिडिया खपतको लागि बाहिरको हललाई खप हो, यो अहिले मात्रै होइन, पहिलादेखि चालु छ।
सार्वजनिक खपतको लागि, मिडिया कन्टेन्टको लागि मात्रै यी विषयहरू हुँदैन।
यो अहिले होइन, यो 20औँ वर्ष मेरो चाहिँ रिजर्भेसन, पहिलादेखि रिजर्भेसन कि
मान्छे सुदन गुरुङ गृहमन्त्री जे गरिराख्नु भएको छ यो त्यति यो समन्वय मिलिरहेको छैन, सम्मत मिलिरहेको छैन।
यो अहिले मात्रै होइन कि पहिलादेखि यो मलाई पहिलादेखि चित्त हो, किन म पनि हनुमान ढोकामा बसेको, यो गुन्डाहरूलाई ल्याएर यो मिडियाबाजी गर्ने म पहिलादेखि विरोधी हो, किन म पनि त्यो ठाउँमा बसेको छु कि हनुमान ढोकामा, जति पनि समाज ल्याए हुन्थ्यो हामीहरूले होइन।
हो हो हो।
योभन्दा म भ्याली क्राइममा जाँदाखेरि कसैले त ट्याग भिडाएको थियो भन्नु त बिना कामको, किन ट्याग भिडाउने मान्छेलाई भन्नुहोस् त, त्यो कहाँ कहाँ ट्र्याक गरिरहेको छ, त्यो मैले सोद्धा के गर्छु भनेको त ती त आफू कता घुम्न जाने, ट्याग चाहिँ घरमा राखिदिने कि, त्यसो पनि गर्थे।
हो।
या कहिले कहिले अब घुमिरहेको छैन भन्ने देखाउनु, घुमिरहेको छ देखाउनको लागि कोही बाहिर मोटरसाइकल घुम्न गइरहेको छैन अरूलाई बोकेर पनि पठाइदिने कि ट्यागहरू, त्यस्तो गर्ने भन्नु त यस्तो गरेर यो त बेकार कुरा हो कि।
हो। गृहमन्त्री सुदन गुरुङकै विषयमा चाहिँ जस्तो उनको अब जस्तो अहिले सर्वोच्च अदालतले 75,000 निरन्तर ताकेता गरेर फेवाताल आसपासको 65 मिटर कायम गर्ने, त्यो भित्र पर्ने भौतिक संरचना हटाउने भन्ने आदेश हालै मात्रै पनि दियो। र गृहमन्त्री सुदन गुरुङ त्यहाँ 20 रोपनी जग्गा दूषित जग्गाभित्र पर्ने भन्ने आयो। अहिले त फेरि होइन, त्यो त कसैको जग्गा उनले चाहिँ लिज भाडामा लिएर काम गरेको, अझै वार्षिक कति भाडा तिर्नु छ भन्ने हिसाबले पनि समाचार आइरहेछ। पहिला चाहिँ फेरि मेरै जग्गा हो, मेरै जग्गा परे पनि त्यो काठमाडौँ पोखरा महानगरले त्यहाँ संरचना भत्काउँदैछ डोजर लगाएर, त्यसमा त्यहाँका अब नगर प्रमुख धनराज आचार्यलाई साथ दिएको भन्ने हिसाबले उहाँको लोकप्रियता बढेको जस्तो तरिकाले आइरहेको थियो। अहिले त फेरि उहाँको विषयमा अरू विषयहरू पनि आइरहेछ। मैले अघि भने लिजमा लिएर भाडामा चलाएको, लास्टमा भाडा पनि तिरेन भन्ने कुराहरू आइरहेछ। यसलाई कसरी हेर्नुभयो यो?
होइन, सबभन्दा पहिला त के भन्छ, गृह मन्त्रालय भनेको सामान्य पद होइन कि, देशको आन्तरिक सुरक्षाको जिम्मा र 4वटा सुरक्षा निकाय मध्ये 3टा सुरक्षा निकाय र देशको स्थानीय प्रशासन पनि जिम्मा भएको मन्त्रालय हो कि।
हो।
र त्यहाँ बस्ने जुन गृहमन्त्री छन् संवेदनशील हुन जरुरी छ। यदि तपाईँ संवेदनशील हुनु भएन भनेपछि मेरो 3 वर्ष पुरानो एउटा लेख पनि छ कि यो गृहमन्त्री पद भनेको अभिशप्त पद हो भन्ने मैले लेखेँ छ, मेरो 3 वर्ष पुरानो लेखेँ छ मेरो एउटा, विचार गर्नुपर्छ है।
हो हो। हो हो।
र कता कता हतार गरे जस्तो, कता कता मेच्योरिटी देख्दैन है म, यसमा ध्यान दिनुपर्छ उहाँले।
गृहमन्त्रीको मेच्युरिटी देख्नु न, परिपक्वता देखिएन।
त्यति मेच्योरिटी म देख्दैन, मेच्योरिटी देख्दैन, कसैले चित्त नबुझ्ला त्यो कुरा होइन। तर अब जस्तै पोखराको बढेको त्यसलाई चाहिँ पोजिटिभ लिनै पर्छ, किनकि त्यो सर्वोच्च अदालतको फैसला हो नि त, फैसला कार्यान्वयन गरेको त्यसलाई मैले पोजिटिभली लिएँ।
हो हो।
जब तपाईँको मनी लन्ड्रिङका इस्युहरूलाई पोजिटिभली लिएँ, पोजिटिभली लिएँ भन्दैमा यो हतार पतार चाहिँ गर्नुहुन्न, किनकि तपाईँसँग त प्रशस्त टाइम छ कि अहिले।
तर अहिले त सुदन गुरुङले ओहो हेर्नुहोस् त रातारात कस्तो एक्सनमा उत्रेको भनेर उनको त लोकप्रियता बढेको जस्तो देखिन्छ नि सानजन्जालमा।
होइन, त्यही अघि मैले तपाईँलाई भनेँ नि,
एक्सन ओरिएन्टेड भयो, यस्तो गृहमन्त्री हामीलाई चाहिन्छ, आँटिलो गृहमन्त्री हो। अरू पहिलाका मान्छेहरू खालि के गर्ने, सोच्ने, ध्यान गर्ने, त्यति गर्दा त्यो आँटै गर्न नसक्ने कमजोर गृहमन्त्री थिए। आजको गृहमन्त्री शक्तिशाली गृहमन्त्री, बालेनकै आदेश पालक भएर काम गरिरहेछन् भनिरहेछन् त मान्छे।
होइन यो जनताको बानी पनि के छ नि, फेरि के फुङ्गीमा चढाइदिनु भन्थ्यो, रुखको टुप्पामा चढाइदिन्छ नि, चढ्दा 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 हो, त्यो पनि विचार गर्नुपर्छ।
अनावश्यक देवत्वकरण गर्ने,
मैले तपाईँलाई भनेँ नि, राष्ट्रिय गरेर हाम्रो समाज चाहिँ फेरि गजब समाज छ कि एक्सट्रिम तपाईँलाई रुखमा पनि चढाइदिन्छन्, त्यो तलबाट फेरि रुख पनि काटिदिन्छन् है।
फेरि एउटा काम बिग्रियो नि राक्षसीकरण गरिहाल्न, फेरि पछि पर्दैनन् फेरि।
र पब्लिक ओपिनियनको मैले तपाईँलाई भनेँ नि, पब्लिक ओपिनियनमा जानुपर्छ, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ विचार चाहिँ गर्नुपर्छ कि मैले भनेँ नि कुनै काम राम्रो पनि छन्, कार्यान्वयन छन् नि त, जुन कुरा लुकाएर बसेका दबाएका विषय त्यसलाई उठाउँ होइन, उठाउँदाखेरि पनि जुन प्रक्रियाहरू छ त्यो प्रक्रियालाई पनि ध्यान दिउँ कि, किनकि ऐन छन्, कानुन छन् होइन, प्रहरी छ, प्रहरी पनि फेरि अनुभवी प्रहरीहरू छन् त्यहाँ होइन, यिनीहरूले पनि गर्न खोजेका छन् नि त।
हजुर।
जस्तै मनी लन्ड्रिङको कुरा तपाईँको यो इन्भेस्टिगेसन भएकै हो, यो अगाडि नम्बर दिएको मात्रै हो नि त। अब फेवातालको योभन्दा पहिला पटक पटक कार्यान्वयनको कोसिसहरू भएको हो नि त, कोसिस भएकै हो, तर नसकेको नि त दबाब प्रभावले अहिले कार्यान्वयन भयो, राम्रो हो त, यो ठिक छ।
हो, यो ठिक छ होइन?
तर यो ठिक भन्दैमा तपाईँको जुन किसिमले यो सस्तो लोकप्रियता केही इस्युजहरू पनि देखिरहेको छु, जुन
त्यो चाहिँ बिल्कुल राम्रो होइन।
मिडियाले पनि त पोजिटिभली लिएको छैन नि यसलाई, त्यो कुरामा ध्यान दिनुपर्छ फेरि।
हजुर हजुर। जस्तो अब हामी अन्त्यमा पनि आइसकेका छौँ जस्तो अहिले अब महान्यायाधिवक्तामा चाहिँ नेपाल सरकारले अब रवि लामिछानेको कानुनी सल्लाहकार भएर काम गरिसकेका, यसअघि 2023मा, अहिले 2026, अनि 3 वर्ष अगाडि मात्रै बेलायतको एनआरएनको अध्यक्ष हुनको लागि भनेर उम्मेदवार पनि अगाडि घोषणा गरेको मान्छे भनेर अहिले अब भाइरल भइरहेको छ। डाक्टर नारायण दत्त कणेललाई चाहिँ नियुक्त गर्ने निर्णय गरेको छ महान्यायाधिवक्तामा, सरकारको मुख्य कानुनी सल्लाहकारमा। यसलाई तपाईँले कसरी हेर्नुभयो?
किन उहाँ त फेरि मैले कता कता मलाई पनि थाहा छैन, उहाँको बारेमा चिनेको पनि छैन मैले होइन, तर उहाँसँग यो बेलायत हो कि आयरल्यान्डको पिआरको कुरा पनि देखेँ मैले, र एनआरएनमा लडेको पनि कता कता ट्विट अहिले सोसियल मिडिया पनि आइरहेको छ उहाँको। यदि पिआर बोकेको हो भने योभन्दा पहिला पनि डन्डा बर्साएको थियो नि त पिआरमा, डन्डा बसाएपछि भागाभाग भएको थियो कतिको त कर्मचारी पनि जागिर छोडेर गएका छन् कि पिआर भएपछि। त्यसले गर्दा यसले राम्रो गर्दैन फेरि। यदि तपाईँले एकतिर पिआर भएका मान्छेलाई नियन्त्रण पनि गरिराख्नु भएको छ होइन, यस्ता पदमा जिम्मेवारीमा नियन्त्रण पनि गरिराख्नु भएको छ र थाहा हुँदा हुँदा यस्ता व्यक्तिलाई तपाईँले ल्याइराख्नु छ भनेपछि यसले त यसले चाहिँ तपाईँको अविश्वास
होइन, विदेशी पिआर धारी नै रहेछन्, उनले पिआर पाएका रहेछन् भने त उनी नेपालको के अब त्यो सरकारकै कानुनी सल्लाहकार महान्यायाधिवक्ता हुन मिल्छै मिल्दैन? मिल्दैन नि होइन?
होइन, यहाँ त पाइँदैन नि त, किनकि हामीहरू जागिर हुँदाखेरि तपाईँको अब सब त्यो बेला त कर्मचारी तन्त्रमाथि त्यो पछि सबैमाथि पाइँदैन नि त।
पिआर त लिन पाइँदैन नि सरकारी कर्मचारीले।
योभन्दा पहिला डन्डै बर्साएको छ, सबै टाउकोमै डन्डा बर्साएको छ, भन्नुहोस् त, डन्डै बर्साएको छ, मलाई याद छ।
हो त, अनि
त्यो डन्डा बर्साउनु पहिला लिन नपाउने थियो, तर यसमा चाहिँ कडा रूपमा गएको त हाम्रो एमालेको सांसद मन्त्री हुन्थ्यो नि त्यो बेला, हाम्रो उहाँ विराटनगरको, उहाँको पालामा हो नि त, कडा रूपमा लिएर जानुभयो, कडा रूपमा लिएर गएर चाहिँ अप्लाई पनि भयो।
हो
अब उहाँ आउनुभएछ होइन, यो राम्रो ठिक चाहिँ होइन, यो
मेसेज राम्रो गइरहेको छैन।
होइन राम्रो, किनकि अब डिबेट भइरहेछ नि त, डिबेट भइरहेछ, डिबेट भएर मैले तपाईँलाई भनेँ नि, यो संवेदनशील हुनुपर्ने कति विषयहरूमा ऐन कानुनका कुराहरू होइन, पब्लिकका भ्युजहरू सुन्दाखेरि विचार यो त्यसलाई कार्यान्वयनको चरणमा जाँदाखेरि या तपाईँले मुद्दाको प्रक्रियामा अगाडि जाँदाखेरि पनि संवेदनशील हुनु जरुरी छ र तपाईँ यसमा अलिकति हतार गर्नु पनि जरुरी छैन कि जुन कि दौड्ने भनेको किन गाडी चलाउँदाखेरि पनि त गाडीको पनि त 5-6 वटा गियर हुन्छ नि त, तपाईँ एकैचोटि पाँच नम्बर गियरमा त हाल्नु नि, तपाईँले बिस्तारै 1 नम्बर गियरबाट सुरु गर्नुहुन्छ। कता कता हतारमा देखिरहेको छु कि सरकारले हतारमा गरेपछि के हुन्छ, कति निर्णय तपाईँले रोल ओभर हुनुपर्ने हुन्छ कि ब्याक रोल हुनुपर्ने हुन्छ नियमहरूमा, बिच बिच भइरहेको छ सरकार। जस्तो अहिले पनि मैले अघि पनि एक ठाउँमा भने सञ्चार माध्यममा दुई दिन हप्ताको बिदाको इस्यु लिएर आएको छ नि, योभन्दा पहिला लागू भइसकेकै हो, धेरैलाई थाहा छैन होला यो। हामीहरू जागिरमा हुँदाखेरि कृष्णप्रसाद भट्टराईको पालामा 2 दिने बिदा लागू भएको हो, कर्मचारी यो व्यवहारिक भएन भनेर यो पब्लिक जुन पब्लिकहरूबाट र कर्मचारीहरूबाट व्यवहारिक भएन भनेर तपाईँको फिर्ता गरेको फेरि यो मलाई राम्रै याद छ, व्यवहारिक भएन भनेर।
ए ए
त्यसमा लामै कारणहरू छन् कि फेरि सरकारले के होइन हरेक कुरामा कुनै तपाईँले केही चिज अप्लाई गर्दै हुनुहुन्छ भनेपछि यी कुराहरूमा हतार गर्न जरुरी छैन कि तपाईँले अध्ययन त गर्नुपर्ने।
मान्छे यसमा पर्याप्त बहस हुन जरुरी छ होइन?
योभन्दा पहिला पनि यदि कुनै चिज लागू भएको छ त्यो फेरि हटाइएको थियो भने किन हटाइयो त्यो? यदि सही थियो भनेपछि सही कुरालाई गलत तरिकाले हटाइछ भनेपछि यो तरिकाले त्यो कुरा बाहिर आउनु पर्यो। यदि कुनै कुरा अप्लाई गरेको छ त्यो चाहिँ व्यवहारिक नभएर हटाएको छ भनेपछि त्यो कुरा तपाईँले विचार गर्नु पऱ्यो नि त। 2 दिनको बिदा मैले हेरेँ, यो कर्मचारीहरू रोज
अनि कसरी हेर्नुभयो तपाईँले? शनिबार बिदा मात्रै थियो हप्तामा, अब हामीलाई आइतबार पनि बिदा दिने पेट्रोलियम अथवा भनौँ इन्धनको समस्या भएको कारण पनि सरकारले देखाएको छ।
उनी देखा छ, यो व्यवहारिक हुँदैन, व्यवहारिक हुँदैन।
अब यसलाई व्यवहारिक हुन्छ कि हुँदैन? आइतबार पनि बिदा हुने कार्य समय त बढायो नि त फेरि उसले पहिला 10 बजेदेखि 4 बजी थियो, अहिले 9 बजीदेखि 5 बजीसम्म हुन त।
योभन्दा पहिला त
अब गर्मी महिनामा लामो दिनमा त 5 बजीसम्म हुन्थ्यो, दिनको 1 घन्टा त बढायो नि कम्तीमा।
होइन, यसको होइन 1 घन्टा बढाए तापनि यसले असर कहाँ गर्छ तपाईँ हेर्नुहोस् है, कर्मचारीहरूको जुन एउटा बिदाको जुन स्केलहरू छन् नि त्यहाँ ठुलो असर गर्छ कि।
हो।
हाम्रो यहाँका कर्मचारी तपाईँको यो युरोपियन कर्मचारी होइनन्, जो कि एउटा जागिरमा आएपछि उनीहरूको अरू केही पनि लाइबिलिटी हुँदैन। तर यहाँका कर्मचारीको लाइबिलिटी के छ भनेपछि गाउँमा पनि छ उसको घर, त्यो पनि व्यवहार मिलाउनु पर्यो। त्योपछि यहाँ पनि के हुन्छ भनेपछि श्रीमतीले व्यापार गरेर होला, खाना तलबले त खान पुग्दैन यहाँ, श्रीमतीलाई पनि सहज गरिदिनु पर्यो।
हो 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 हो
कति तपाईँ सब्जी मन्डीमा जानुहोस् त, यो छ नक्साल सब्जी मन्डीमा, त्यो बिहान तरकारी बेच्ने को आउँछन्? कर्मचारीहरू हुन्छन् यो तल्लो तहका, श्रीमतीसँग चाहिँ सहयोग गरिरहेका हुन्छन् होइन।
हो ए अनि हो
त्यसले गर्दा जुन गाउँको व्यवस्था मिलाउनुको लागि लगायतका जुन बिदाका जुन स्केलहरू छन् त्यसले असर गर्छ कि 2 दिन बिदा। र सेवाग्राहीको लागि के हुन्छ भनेपछि कहिले कहिले काम गर्दा गर्दा अड्किन्छ नि शुक्रबार, ऊ त शनिबार एक दिन कुरेर अर्को दिन काम हुन्थ्यो, 2 दिन कुर्नु पर्यो।
हो
सेवाग्राहीका आफ्ना गुनासाहरू छन्।
हो
मैले अलि अरूभन्दा पनि तपाईँले भट्टराईको पालामा किन आयो किन हट्यो त्यही हेर्दाखेरि पनि बुझिन्छ कि कृष्ण भट्टराईको पालामा आएर छिट यो 5-6 महिनापछि हटेको थियो कि, यसो विरोध भएको थियो कि।
हो
हामीलाई के छ, हरेक कुरा आफू खुसी लागू गर्ने बानी छ। यदि पहिला पनि लागू भएको थियो भने चाहिँ किन हट्यो? जस्तै अर्को कुरा तपाईँले हेर्छु भन्छु म, पुलिसको अहिले ज्याकेट देख्नुहुन्छ नि तपाईँले, देख्नुभयो ज्याकेट?
हो हो
हाम्रो टाइममा पनि ज्याकेट थियो, म इन्सपेक्टर हुँदाखेरि ज्याकेट थियो, तर फिल्डमा ड्युटी गर्दाखेरि ज्याकेट व्यवहारिक भएन भनेर तपाईँको ज्याकेट हटाइएको छ क्या।
हो हो
मैले पनि लगाएको छु ज्याकेट, के कम्फर्टेबल भएन होइन।
हो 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 ए अहिलेको ज्याकेट चाहिँ
यही ज्याकेट, यस्तै टाइपको ज्याकेट हामीले पनि लाउँथ्यौँ, स्वेटर हटाएर ज्याकेट दिएको थियो हामीहरूलाई।
हो हो
र डे टु डे काम गर्दाखेरि एउटा टेबल वर्क गर्दाखेरि पनि गाह्रो भयो। र अर्को समस्या के आउँछ भनेपछि भिड नियन्त्रण या फिल्डमा तपाईँ जानुहुन्छ नि, या गियर लगाउनु पऱ्यो या के गर्नु पऱ्यो, त्यो ज्याकेट सहज हुँदैन कि, स्वेटर सहज हुन्छ कि।
हो
त्यसले गर्दा किन पहिला ज्याकेट आयो किन हट्यो नहेर्दै नहेरेर अहिले लिएर आए। र अस्ति मैले केही पुलिस अफसरसँग कुरा गरेको थिएँ, किनकि फ्रिक्वेन्टली भेट भइरहेको थियो नि त, मिटिङ हुन्छ, कहिले पढाउन गइन्छ के गइन्छ, उनीहरूलाई पनि चित्त बुझेको छैन कि।
हो
हाम्रो यहाँ समस्या के छ भनेपछि आफ्नो पालामा मैले गरेँ भनेर आफ्नो कीर्ति राख्नुको लागि गरिदिने बानी छ कि हाम्रो यहाँ।
ए हो, सस्तो सस्तो लोकप्रियता है।
मेरो पालामा हो, मेरो पालामा 2 दिन बिदा दियो
होइन, अब सुदन गुरुङ गृहमन्त्रीले त के भन्नु भने 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ, यसको अर्थ नोकर दास जस्तो बन्नु पर्यो नेपालको सुरक्षा भन्ने सङ्केत होला उहाँले। यसलाई कसरी हेर्नु यो अभिव्यक्ति?
होइन। यसलाई अरू के होइन कि, किनकि हरेक मन्त्रीले तपाईँ एउटा कुरा बुझ्नुहोस् कि हामी त पुलिसमा पनि लामो जागिर खाएको 30-30 वर्ष, जति पनि गृहमन्त्री आउँथे पुलिसले गुनासो राख्थ्यो, उनले चाहिँ सम्बोधन यसरी गर्थे कि अहिले पुलिसलाई रकेटमा राखेर चाँदमै पुर्याइदिनेको जस्तो सम्बोधन गर्थे हरेक गृहमन्त्रीले।
ए
यसरी भनेर हुने हालत छैन, किनकि प्रहरीका समस्या भनेको तपाईँ करियर डेभलपमेन्टको कुराहरू होलान्, प्रहरीका तपाईँको सेवा सुविधा कुराहरू होला, जागिर किन छिटो छोडेर होलान् ती कुराहरू होला, लगायत धेरै कुरा अधिकारको कुराहरू होला।
हो, तलब सुविधामा पनि अझै हो।
किनकि ऐन नियमले पनि अधिकार दिएको थियो। अधिकार भनेको तपाईँको जिन्दाबाद मुर्दाबाद गर्ने होइन कि, अधिकार भनेको कुन तहसम्मले के अधिकार प्रयोग गर्न पाउने छ नि त अधिकारहरू, यी कुराले व्यवस्थित ऐन नियमले व्यवस्थित गरून् के। मैले
होइन, गृहमन्त्रीले त के भन्नु भने अब हामी हेटौडा कपडा कारखाना पुनः सञ्चालन ल्याएको थिएनौँ, प्रहरीको युनिफर्म त्यहीँबाट बनाउँछौँ सम्म भने।
बेकार, यो बेकार कुरा हो। योभन्दा पहिला पनि हाम्रो के भन्छ एकजना गृह सचिवले पनि उहाँले पनि पुलिसलाई ग्यास कारखाना चलाउने उद्योगपति बनाउन खोज्नु भएको थियो कि, पुलिसबाट विद्रोह भएर त्यो बढेन, विरोध भएर बढेन, विद्रोह त के भने विरोध बढेन, उहाँले त ग्यास कारखाना खोल्नुपर्छ पुलिसले भन्दै हुन्थ्यो उहाँले गृह सचिवले होइन।
ए हजुर हजुर, हो हो।
अब यी बेकार कुरा हुन्।
सेनाले त अहिले त पेट्रोल भन्नाले इन्धन भन्नाले डिपो त सञ्चालन गरिरहेको छ, सेना प्रहरीले पनि।
होइन, पेट्रोल पम्प भनेको फरक कुरा हो। पेट्रोल पम्प त दुई पेट्रोल पम्प भनेको के हो भने चाहिँ सामान आउँछ बेच्छ, छुट्टै कुरा भयो होइन, त्यो छुट्टै कुरा भयो।
हो हो हो।
त्यो पैसा के हो भने वेलफेयरमा जान्छ कि। अहिले पुलिसको पुरा पैसा आउँदैन नि त, जुन पुलिसको सिपाही तहसम्मका बच्चाले जुन तपाईँ पुलिस स्कुलमा पढिरहेको छ नि होस्टेलमा, त्यो एउटा स्तरीय एजुकेसन पाइरहेको छ नि, त्यसमा पैसा हाल्छ कि यसले।
ए
यसको पैसा कहाँ जान्छ? पुलिसको जुन ट्रिटमेन्ट छ नि, पुलिस र पुलिस परिवार उपचारमा पुलिस हस्पिटलमा धेरै पैसा जान्छ यसको, यी जम्मै वेलफेयरमा जाने पैसाहरू हुन् कि यिनीहरू।
उपचारमा हो हो। ए
तर उद्योग भनेको त उद्योग भनेको इन्टायरली फरक कुरा हो कि, उद्योग भनेको फरक कुरा हो।
हो हो।
र तपाईँले मैले भने नि जस्तो यो काम चाहिँ गरिदिनु हुन्न अहिलेको जमाना, त्यो पनि इन्डियाका लुगा लत्ता यो के भन्छ फेब्रिकका कारखाना ध्वस्त पारेको छ चाइनाले। चाइनाले यति सस्तो र यति राम्रो सामानहरू बनाउँछ कि इन्डियाका फेब्रिक्सहरू ध्वस्त छन्। तपाईँले के गर्नै पर्दैन, यो नोएडा लगायतका वरिपरिका तपाईँ ठुल्ठुला इन्डस्ट्रीहरू छन्, तिनका मालिकहरूको हेर्नु छ भने सोसियल मिडियामा गएर तपाईँको डकुमेन्ट्रीहरू छन्, ध्वस्त छ। चाइनाले गर्दा इन्डिया ध्वस्त छ, इन्डियासँग हामी कम्पिट गर्न सक्छौँ भन्नुहोस् त?
ओहो, अनि
त्यो पनि फेरि पुलिसले चलाएर सक्छ भने पुलिस कारखाना चलाउने हो र? पुलिसको काम त के हो भनेपछि अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने, त्यो सेक्टरमा पुलिसको क्यापेसिटी तपाईँले कसरी बढाउने र पुलिसको जुन थिचोमिचो छ नि त्यसलाई सम्बोधन गर्नको लागि ती कुरा ऐन नियममा कसरी राख्ने, यो कुरा गर्दा बेटर हो कि।
ओहो,
किनकि हरेक गृहमन्त्रीले पुलिसलाई त गजब गर्छु भनेर भनेकै छ नि त, त्यो भनेर मात्रै हुँदैन, मुखले भनेर भन्नु र त्यो कुरा तपाईँको व्यवस्थित गर्न जरुरी हो।
हो, कतिको भायबल छ त्यो पनि हेर्नु पर्यो। त्यो हजुर। यहाँनिर अब जस्तो अब रवि लामिछानेको मुद्दा अब जस्तो सहकारी ठगी मात्रै कायम गरेर सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने तयारी अब योभन्दा अघिल्लो सरकारले गरेको थियो महाधिवक्ता कार्यालय मार्फत, तर अहिले सर्वोच्चमा विचाराधीन छ। खालि यो हेर्दा हेर्दैमा टुङ्गिएको छ। अब के मुद्दा फिर्ता हुने सम्भावना अथवा मुद्दा फिर्ता हुनु उचित हो कि अथवा योभन्दा अघिल्लो सरकारले प्रतिरोध साधेको हुनाले त्यो झुटा मुद्दालाई फिर्ता गर्नु कुनै अन्यथा होइन कि अथवा के, कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, यो अब हेर्ने भने तपाईँको जस्तै अब सबभन्दा पहिला त के चल्यो भनेपछि हामीले बुझ्नुपर्ने पहिला त मनी लन्ड्रिङ होइन नि त।
हो
सबभन्दा पहिला त के चल्यो भनेपछि सहकारी ठगी चल्यो।
हो,
पछि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि के देख्यो भनेपछि एउटा ग्रुप मिलेर ठगी गरिरहेछ भने सङ्गठित तरिकाले ठगी गरेको देखिले ठगी सङ्गठित ठगीमा भयो, यो अपराध पनि जोडियो।
सङ्गठित अपराध।
र पछि के भयो भने देखियो भनेपछि ती रकमहरू कुनै न कुनै रूपमा लेयरिङ गरेको पनि देखियो।
ए
त्यो भएपछि मनी लन्ड्रिङमा पनि गएको देखेकोले मुद्दा यसरी अगाडि बढ्यो के
ए भन्नाले रवि लामिछाने मुद्दा कुनै हचुवाको भरमा मात्रै सिलसिलाबद्ध तरिकाले अनुसन्धानका क्रममा अगाडि बढेको मुद्दा हो
सिलसिला क्रममा अगाडि बढेको हो होइन। अब सरकारले त्यो फिर्ता लिने उ गर्यो, मेरो हिसाबले त फिर्ता लिने नगरे हुन्थ्यो सरकारले होइन। यो त अनुसन्धान भएर हो, यो त हुनु पर्थ्यो र हुन्छ पनि।
भन्नाले अदालतबाटै न्यायिक निरूपण हुनुपर्थ्यो, हुनुपर्छ।
अब अदालत सर्वोच्चमा गएको छ, सर्वोच्चले
हुन कतिपय अदालतले त अस्वीकार पनि त गर्यो नि, रूपन्देहीले अस्वीकार गर्यो।
अस्वीकार पनि गरेको छ। र धेरै जस्तो मुद्दामा तपाईँले हेऱ्यो भने अब सर्वोच्चले के फैसला गर्छ त्यो त तपाईँ हामीले मान्नै पर्छ। तर यस्ता जुन आपराधिक दायित्व बोकाएका इस्युजहरूमा जुन गभर्मेन्टले अदालतमा चलेका इस्युजहरू मुद्दाहरूमा फिर्ता लिनको लागि रिक्वेस्ट गरेको छ नि, धेरै यस्तो मुद्दामा तपाईँले हेर्नुभएको होला फिर्ता गरेको छैन कि अदालतले मानेको छैन कि ती कुराहरू मानेको छैन अदालतले धेरै जस्तो इस्युमा नमान्ने पनि होइन।
हजुर, यसमा पनि नमान्ने सम्भावना नि त्यो
अब यो त्यो मान्ने समान नमान्ने समान हामी किन नमानेपछि अब त्यो अदालतको हो।
सम्भावना त नजाउँ, तर त्यो यथार्थ के हो त्यो चाहिँ विषय उठाउँ भन्ने कुरा।
यो मैले तपाईँलाई भनेको के भने चाहिँ यो सिलसिलेवार अगाडि बढेको हो कि, किनकि यो जुन हामीले भनेको कुराहरू यो त ऐन नियम भएको कुरा हो नि त।
तर मान्छेले भन्छ नि त अब यो अहिले जसरी मत आयो, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मत ल्यायो, दुई तिहाई नजिकको मत ल्यायो, त्यो भनेको रवि लामिछानेलाई पथुरो साधिएको, झुटा मुद्दा लगाइएको भन्ने कुरा त जनताले जनमतबाटै त्यसलाई होइन सदर गरे त भन्छ नि त मान्छे।
होइन ठिक छ, होइन त्यसलाई सदर गरेर ठिक छ। अर्को के मान्छेहरूको भनाइ छ नि त्यो बेला संसदीय समितिले छानबिन गरेर 80-88 अरबको सहकारी सम्बन्धी इस्यु आएको छ नि, अरूमा नगर्ने रविलाई मात्रै मुद्दा चलाउने भने त्यसमा अब सरकारहरू चलाउन अरूलाई पनि
हो, घोटाला भएको कुरा। ए अरूलाई पनि चलाउनु पर्यो।
चलाउनु,
हो हो हो, अब त आयो त।
अब त यिनको कोर्टमा आयो नि त, चलाउन अरूलाई पनि।
होइन, जीबी राईको विषयमा के भन्नुहुन्छ? पूर्व डिआई साहब के हो अब योभन्दा अगाडि पूर्व भन्नाले दुई दुईचोटि गृहमन्त्री भएका रवि लामिछानेले नै मैले मलेसियन गृहमन्त्रीसँग कुरा गरिसकेका, लोकेसन पनि ट्र्याक भइसक्यो भनेर सार्वजनिक रूपमै सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै हिँडेका थिए।
फेरि जीबी राईको त
अब यो जीबी राई अहिले एकजना जो रासपाकै नेता सांसद प्रतिनिधि सभा सांसद पुकार बमले के भन्यो भने एउटा टेलिभिजनमा सायद नेपाल लिड भन्ने अब मिडियामा चाहिँ यदि जीबी राई जीवित छन् भने हामी फर्काएर लिएर आउँछौँ भन्ने कुरा गरे, यी कसरी हेर्नुभयो यो?
यो ठिक छ, होइन यो मैले यसमा क्लियरली तिनवटा कारण जस्तो लाग्छ मलाई के। एउटा कारण मलाई के लाग्छ भनेपछि पहिलो कारण त्यो प्रश्न मैले पहिलादेखि भन्दै आएको हो, जसले इन्भेस्टिगेसन गर्नुपर्ने हो त्यसले इन्भेस्टिगेसन नगर्दाखेरिको परिणाम हो यो। किन इन्भेस्टिगेसन यदि राजनीतिज्ञहरूले गर्न थाल्यो भने के हुन्छ, त्यो इन्भेस्टिगेसन बिग्रिन्छ। जो तपाईँले आफै भन्नुभयो रविजी नै इन्भेस्टिगेसन गर्न थालेपछि बिग्रेको नम्बर एक। नम्बर दुई मलाई के लाग्छ भनेपछि जीबी राई भनेको तपाईँको 6-7वटा सहकारीका अध्यक्ष हुन् होइन, रविजी भनेको एउटा मात्रै भयो।
ओहो,
यहाँ थुप्रै पार्टीका थुप्रै अरू मान्छेहरू पनि ठुल्ठुलो मान्छेहरूका इन्भल्भ छन् कि यसमा, तिनीहरू पनि आफ्नो डरले त्यो कुरालाई कता कता सक्छ ढुकाउनु, त्यो सबै अरूको पनि स्वार्थ हो कि दोस्रो कुरा त्यो गर्जिन्छ भन्ने डर हो दोस्रो त्यो।
ए त्यही भएर सकभर उनलाई लुकाउन चाहन्छन् कि लहरो तान्दा पहरो गज्रन्छ भने जस्तै हुनसक्छ।
तेस्रो चाहिँ कानुनको म कुरा गर्छु कि त्यसको म इक्जाम्पल दिन्छु तपाईँको पवन कार्कीको। पवन कार्कीले यहाँ ठुलो ब्याङ्क घोटाला गरेर नेपालको पैसा अमेरिका लिएर गए होइन।
हो।
अमेरिका लिएर गएपछि पुलिसले पत्ता लगायो त्यो कहाँ छ भन्ने कुरा।
ओहो हो।
पुलिसले फर्मली माग्यो, फर्मली मागेपछि जब पैसा लिएर गएको छ यहाँबाट, अमेरिकी सरकारले के भन्यो भनेपछि उसले नेपालमा गरेको अपराधलाई हाम्रो देशको कानुनले अपराध मान्दैन भनेर उसले क्लियरली लेखेर पठाइदियो।
ओहो।
अब यहाँ पनि मैले भन्न खोजेको कि मलाई त कानुन थाहा छैन, अमेरिका त थाहा भयो, अब त्यहाँ किन थाहा छैन भनेपछि अब कुरा के आएछ भनेपछि उनले सहकारीको पैसा लिएर मलेसियामा लगानी गर्छन् भन्ने कुराहरू आएको छ नि त, लगानी गरेका छन् भन्ने कुरा आएको छ। अब त्यहाँको कानुनले पनि यही कुरा गर्छ कि यही कुरा त्यहाँको कानुनले पनि नेपालमा यदि उसले बदमासी गरेर पैसा लिएर गएको छ भनेपछि त्यसलाई त्यहाँको कानुनले अपराधी मान्दैन कि? तर मैले भन्न खोजेको के भनेपछि अमेरिकाले जस्तै हामीलाई लेखेर दिएको छ पवन कार्कीको हकमा, मलेसियाबाट पनि लेखेर आएपछि मात्रै विश्वास हुन्छ नि कुरा।
हो।
यो तिनवटा कुरा बाहेक अरू यही तिनवटा मध्ये जस्तो लाग्छ मलाई।
होइन, पुकार पमको भनाइले त उनी जीवित नहुन पनि सक्छन् भन्ने सङ्केत पनि गर्यो नि, कसरी हेर्नु?
होइन, भन्न सकिनँ, मलाई जीवितै होला जस्तो लाग्छ। यदि मृत्यु भएको भए के भएको भए फेरि नेपाली सोसाइटी के छ भनेपछि हाम्रो क्लोज सोसाइटी हो क्या, कहीँ बाहिर आइहाल्छ कि हाम्रा भाइको मृत्यु भएको हो, लुक्दैन।
कतै न कतैबाट बाहिर लिक भइहाल्थ्यो होइन? ए जतिसुकै लुकाउनु खोजे नि लुक्दैन त्यो।
हाम्रो यहाँ फेरि त्यो संवेदना प्रकट गर्नको लागि एकदम हतार गर्ने बानी छ कि त्यो मामलामा नेपालीहरू संवेदनशील छ नि त, जीवितै हुनुपर्छ भन्छु मैले पनि, किनकि म भन्न सक्दैन यो।
मान्छे जीवित र जीवितै हुन सक्छन्। अब यो सरकारले ल्याउला त,
अहिले पनि के छ भनेपछि यी तिनवटा कुरालाई ध्यान दिएर अगाडि बढेपछि काहीँ न काहीँबाट आउला,
तर यो सरकार यत्रो शक्तिशाली सरकार हुँदा, यत्रो शक्ति हातमा हुँदा पनि जीविरालाई पक्राउन नसक्ने हो भने त अब कुनै सरकारले पनि ल्याउन नसक्ने भन्नाले विश्वास हुँदैन नि त अब त, होइन?
सक्दैन। यो सिम्पली के हो भनेपछि पुलिसको काम पुलिसलाई गर्न दिउँ। अघि पनि हामीले हाम्रो अहिलेको हाम्रो गृहमन्त्री कुरा गरेको के हो भनेपछि र त्यसलाई तपाईँको त्यहीसँग जोडेर हेर्दाखेरि पनि हुन्छ कि, किनकि यो जुन हामी बाहिरबाट व्यक्तिहरू लिएर आउँछ नि, हाम्रो सुपुर्दगी सम्बन्धी हाम्रो सम्झौता कहीँ पनि छैन, कोहीसँग छैन नि, हाम्रो इभन भारतसँग छैन हाम्रो सुपुर्दगी, चाइनासँग पनि छैन होइन।
हो हो। हो हो। ए हो।
हाम्रो त आपराधिक के भन्छ अनुसन्धान लगायतका यी इस्यु र सूचना आदान प्रदान सम्बन्धी मात्रै हो नि भारत र उसँग त हामीले गरेको, चाइनासँग गरेको।
हो हो हो।
सुपुर्दगी त कोहीसँग छैन। सुपुर्दगी नभए तापनि पुलिसले सालमा 60-70 जना दुनियाँभरिबाट लिएर आइरहेछ। यो त के हो भनेपछि तपाईँको पुलिस टु पुलिस कोअपरेसन हो कि। जब पुलिस टु पुलिस कोअपरेसन जब पोलिटिकल उसमा पुग्छ नि त्यहाँ फेरि समस्या आउँछ कि। र अहिलेको गृहमन्त्रीलाई पनि त्यो भन्यो, पुलिसको काम पुलिसलाई गर्न दिउँ है, अपराध अनुसन्धानको काम पुलिसलाई गर्न दिउँ है। यदि तपाईँले राजनीतिज्ञहरूले यी इस्युजहरूलाई क्यारी तपाईँले गर्न थाल्नुहुन्छ नि त्यो चाहिँ बिग्रिन्छ, किनकि तपाईँलाई थाहै छैन।
हो।
अब म तपाईँको ठाउँमा आएर क्यामेरा समाचार इन्टरभ्यू लिन थालेँ, म सक्दैन नि त, न मलाई क्यामेरा कहाँ थिच्ने थाहा छैन होइन, त्योपछि फोकस के गर्ने कता गर्ने मलाई थाहा छैन।
सक्दै सक्नुहुन्न भन्ने होइन, तर अलिक समय लाग्न सक्छ। हो।
धेरै समय लाग्दैन कि धेरै तपाईँको अनुभव भनेको त दसौँ वर्षको अनुभव छ कि यसमा। त्यसले गर्दाखेरि के हो, आफ्नो काम आफूले गर्नु दिउँ। गृह मन्त्रालयको मन्त्रीको जिम्मा के हो भनेपछि पुलिसमा भएका समस्याले निरूपण कसरी गर्ने, पैसा छैन पैसा कसरी ल्याउने, यत्र घर पोलेका छन् पुलिसका भन्नुहोस् त, त्यो बनाउनुतिर ध्यान दिनु पर्दैन
हो। भन्नाले अब के रवि लामिछानेको सत्ता आइराखेको छ भन्नाले रवि लामिछानेको सत्ता भन्दा पनि फरक पर्दैन यो वर्तमान सत्ता।
हो? मान्नु
त्यो हिसाबले अब रवि लामिछानेले नचाहेसम्म त जीवी राई आउन सक्दैन। यदि उनले नै मानव एकछिनको लागि मानव उनकै कारण नआएको हो भने कहिले पनि नआउन सक्छ होइन। अब चाहिँ
नआउन सक्छ हो, यदि उनको इच्छा छैन भने नआउन सक्छ, तर पुलिसलाई जिम्मा दियो भने पुलिसले पनि
उनले चाह्यो भने चाहिँ फेरि ल्याउन सक्छन् रवि लामिछानेले।
उनले चाहेर होइन कि पुलिसले चाहेर यदि प्रहरीलाई स्वायत्त रूपमा आफ्नो किसिमले इन्भेस्टिगेसन गर्न दियो भने
त्यही त, प्रहरीमा पनि त अब त्यो सत्ता र शक्तिको प्रभाव त पर्ला नि त, प्रहरीहरू त्यो बाध्यतामा पर्ला नि त।
फेरि हो राजनीतिकले दबाब प्रभाव दिँदैनन् भन्ने तपाईँ भन्नुहुन्छ भनेपछि
ए स्वतन्त्र भएर काम गरियो भने चाहिँ आउन सक्ला।
हो, प्रहरीले स्वतन्त्र भएर कारवाही गर्छ, काम कारवाही गर्छ भने तपाईँ हेर्नुभयो भने यो दिपक भट्टकै मुद्दा छ।
हो।
राष्ट्र ब्याङ्कले फाल्छ बल अनुसन्धान गरेर मनी लन्ड्रिङलाई, मनी लन्ड्रिङले इन्भेस्टिगेसन गर्न खोज्छ, फेरि हल आउँछ, फेरि राष्ट्र ब्याङ्कतिर फालिदिन्छ, फेरि राष्ट्र ब्याङ्कले उता फाल्छ।
हो हो हो।
भन्नुहोस् त, सब यो तपाईँ पावरमा हुनुहुन्छ भनेपछि जुन गभर्मेन्टका जुन फङ्सन्स हो त्यहाँ पनि तपाईँले डिफङ्क गर्ने चलन त छ नि त।
हो।
यसमा सतर्क हुनु जरुरी छ, किनकि अब तपाईँको माथि अनुहारमा कालो पोतेको छ नि त। कालो पोत्नको लागि तपाईँले त्यो जुन छ नि जीबी राईलाई लुकाएको या नआएको या त्यो ल्याउँदाखेरि बाधा पुऱ्याएको त दोष काहीँ न काहीँ छ नि, यो पखाल्नको लागि पनि ल्याउनु जरुरी छ कि।
हजुर, यहाँनिर अब आइतबार मात्रै सरकारले झन्डै 185 मिलियन डलर करिब करिब नेपाली 28 अर्ब रुपियाँ चाहिँ जस्तो डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट र दिगो समावेशी वित्त परियोजना अन्तर्गत भनेर एसियाली विकास ब्याङ्क एडिबी र विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कबाट सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गर्यो, उनीहरूले प्रदान गर्ने ऋण। यसलाई कसरी हेर्नुभयो? यो सही सदुपयोग होला?
होइन, सदुपयोग सही भइदियो भने एउटा कुरा भयो। योभन्दा पहिला पनि डिजिटलाइज भएको छ नि त हाम्रो। अब जस्तै पासपोर्टको डिजिटलाइजको कुरा गर्नुहोस् न, पासपोर्ट तपाईँले एप्लिकेसन गर्न पाउनुहुन्छ, तर तपाईँको एप्लिकेसन केही कामै गर्दैन।
हो हो हो
तपाईँले त्यसलाई फोटोकपी गरेर त्यो फोटोकपी गरेर फेरि दर्ता गर्नुपर्छ त्यहाँ। त्यो कुनै डिजिटलाइजेसन हो भन्नुहोस् त?
हो हो
यदि यस्तै डिजिटलाइजेसन गर्ने हो या तपाईँको हाम्रो डाटा ऊ छ नि, यो के भन्छ परिचय पत्र छ नि हाम्रो, त्यस्तै डिजिटलाइज गर्ने भनेपछि यो पैसा कामै लाग्दैन होइन। र डिजिटलाइज गर्न जरुरी छ कि डिजिटलाइज गर्न किन हो, सार्वजनिक गर्न किन जरुरी छ भनेपछि जब त्यहाँ कर्मचारी बिचमा बस्छ नि, काम बिगार्ने, करप्सन गर्ने बिचमा तपाईँको त्यसले बदमासी गर्छ कि कर्मचारीलाई।
हो हो सार्वजनिक सेवामा विशेष गरी होइन? हो हो एजेन्टहरू, दलालहरू होइन, एजेन्टको रूपमा
हो, तपाईँले सिधा लिङ्क गरिदिनुहोस् न, विदेशतिर छ नि त, सिधा लिङ्क गरेपछि के हुन्छ, मान्छे हुँदैन बिचमा, करप्सनको बाटाहरू बन्द हुन्छ।
हो। त्यो भयो भने बल्ल आइतबार पनि बिदा दिएको पनि शान्तिहरू हुन्छ होइन, डिजिटलाइज को युगमा पुग्यो भने।
त्यो पछि हो यी जब डिजिटलाइज गर्ने राम्रो पनि हो कि अब ऋण लिएर तपाईँले अब अमेरिका भन्नुहोस् त $39 ट्रिलियन ऋणमा छ कि।
हो हो
अब ऋण लिएर आएर हामी अनप्रोडक्टिभ ठाउँमा हाल्छौँ, या योभन्दा पहिला सरकारको मैले हेरेको थिएँ कि ऋण किन लिएको भनेपछि ब्याज तिर्नको लागि पनि ऋण लिएका छन् कि, यहाँ लिएका छन् नि पहिला न्युजमै आएको छ त्यो कुरा।
हो हो हो
अब त्यस्तो गर्नुहुन्छ भने काम लाग्दैन, तर प्रोडक्टिभ काममा तपाईँ लाउनुहुन्छ भनेपछि राम्रै हुन्छ नि।
हो
अब ठुल्ठुला औद्योगिक घरानाहरू छन् भन्नुहोस् त, जस्तै हाम्रो यो अग्रवाल ग्रुपका या शङ्कर ग्रुपको अरबौँ रुपियाँ ऋण लिएका छन्, त्यो त ऋण त उनले तिर्ने हो नि, हो ऋण पनि छ नि, छ त।
हो हो ऋणै कति रहेछ होइन, झन्डै खर्बको हाराहारीमा छ।
अब त्यो ऋण भनेको प्रोडक्टिभ उसमा लगाएका छन् उनले, भोलिदेखि के भन्छ छ त ऋण प्रोडक्टिभ ठाउँमा लगायो भने के हुन्छ भने होइन, त्यो त ठिक हो।
जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल सबै छ जगदम्बा। तर उनी पनि पक्राउ पऱ्यो भने त मनी लन्ड्रिङ केस।
मनी लन्ड्रिङ एउटा खण्ड मनी लन्ड्रिङको हो, तर त्यो मनी लन्ड्रिङको सबै बल्चरो फेरि होल उद्योगमा पनि गरिदिनु हुन्न कि, किनकि त्यो उद्योग
तर यसले यसरी हुँदाखेरि सरकार निजी व्यवसायहरू, निजी क्षेत्रप्रति अलिकति आक्रामक हो, नकारात्मक हो कि भन्यो भने त्यसले गर्दाखेरि त्यसले लगानीलाई प्रभावित त पार्दैन भन्ने त्यो चिन्ता त बढाएको छ नि।
होइन, त्यो भन्न मिल्दैन होइन, त्यो पार्दैन गभर्मेन्टले होइन।
अहिले सेयर बजार ह्वात्तै ओह्रालो लागेको छ नि त।
एउटा चिज तपाईँ एउटा डिमार्केसन लाइन चाहिँ क्लियर हुनुपर्छ है, किनकि शङ्कर उद्योग, शङ्कर घराना भनेको त ठुलो औद्योगिक घराना पनि हो कि हो।
हो हो
यिनीहरूले म्यानिपुलेसन गरे, म्यानिपुलेसन एक ठाउँमा बसेर गरेका छन्। त्यो म्यानिपुलेसन कहाँ भएको छ भनेपछि रिइन्सुरेन्समा भएको छ म्यानिपुलेसन, म्यानिपुलेसन कहाँ भएको छ इन्सुरेन्समा भएको छ म्यानिपुलेसन, म्यानिपुलेसन कुनै एउटा सेक्टर भएको छ कि। मैले भन्न खोजेको यहाँ डिमार्केसन क्लियर हुनुपर्छ कि, किनकि औद्योगिक घराना भनेको अर्बौँ रुपियाँ लोन पनि लिएको छ, 15-20 हजार मान्छे इन्भल्भ छन्, सरकारलाई कर पनि तिर्नुपर्छ होइन।
हो
त्यहाँ चाहिँ धराशय नहोस् कि, किनकि त्यहाँ तपाईँले त्यहाँ धराशय गर्न साथ के हुन्छ भनेपछि कति ब्याङ्क डुब्छन्, कतिको जागिर जान्छ, कतिको घर डुब्छ, त्यो चाहिँ तपाईँ कल्पना गर्न सक्नुहुन्न। फेरि म्यासेज पनि गलत जान्छ। डिमार्केसन लाइन चाहिँ क्लियर हुनुपर्छ।
हजुर
जहाँ बदमासी गरेको हो, जहाँ किल्ला तपाईँले ठोक्नुपर्ने किल्ला त्यहीँ ठोक्ने हो नि त।
हो त्यो दायाँ बायाँ गऱ्यो भने अरू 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 समस्या निम्तिनु सक्छ।
अब त्यो यदि तपाईँ हो, तपाईँले टेबलमा किल्ला ठोक्दाखेरि जहाँ किल्ला ठोक्ने त्यहीँ ठोक्ने हो नि। अब तपाईँले हो हरेक ठाउँमा तपाईँले टेबल त्यो हतौडा बजाउँदै गयो भने चाहिँ टेबलै फुट्छ कि, त्यो चाहिँ ध्यान दिनुपर्छ।
पिन पोइन्ट भन्छ नि, पिन पोइन्टमा। हजुर अन्त्यमा एउटा विषय, यो अब खाडी क्षेत्रमा भएको युद्धबारे केही छ यहाँको धारणा, अब यो नेपालमा पर्ने प्रभावबारे यो विषयमा हामी अर्को एपिसोड लामो कुराकानी गरौँ अहिले संक्षिप्तमा।
होइन हो, यो चाहिँ अहिले छोटो मात्रै के हो भने तपाईँको यो प्रहरीले यो 15 वर्षदेखि उठाउँदै आएको विषय हो कि, र सम्भावना के देखिरहेको छ भनेपछि युद्ध तपाईँको फैलिने सम्भावना देखिरहेको छ होइन।
हो हो होइन, 48 घन्टा फेरि दिएँ नि त अस्ति मात्रै, अब केही घन्टापछि सकिँदैछ, तपाईँको अन्तर्वार्ता हुँदा हुँदै सायद यो अपलोड गर्दा सकिन सक्छ।
यसको बारे डिटेलमा हो सकिन्छ
उनले त पुरै इरानलाई अब ढुङ्गेमा पुर्याइदिने चेतावनी दिएको छ, दुईचोटि दिइसक्यो उनले यो अब।
हो एस्केलेट हुन साथ के हुन्छ भनेपछि नेपालीहरू यहाँ आउने सम्भावना बढेर जान्छ कि। अब यहाँ बढ्न साथ के हुन्छ, एउटा त रेमिटेन्समा असर गर्छ हामीहरूलाई, अर्को असर के हुन्छ भनेपछि त्यहाँबाट 18-19 लाख मान्छे नेपाली फर्क्यो भने त्यो त जम्मै सरकार विरोधी हुन्छन्, फेरि तिनको परिवार गुम्छ, तिनको रोजगार गुम्छ, तिनको तपाईँको छोराछोरीको पढाइ गुम्छ, त्यो त जम्मै सरकारको विरोधीहरू हुन्छ।
हो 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 हो
त्यसलाई व्यवस्थापन कसरी गर्ने होइन, सबभन्दा डरलाग्दो त्यो छ नि।
हो हो
र अर्को समस्या के छ भनेपछि अब ग्यास, अब यहाँ त गनिमत छ त्यो अवस्था आएको छैन, कमसेकम हाम्रो भारतले गर्दा, भारतले कहीँ न कहीँ यो मामलामा चाहिँ सहयोग राम्रो गरिरहेको छ कि। तर भारतको हेर्नुहोस् त, मैले हिजो हेरिरहेको थिएँ, अहिले युपी र बिहारका कामदारहरूको जुन लाइन लागिरहेको छ नि यो दिल्लीबाट बाहिर जाने, त्यो अवस्था हेर्नुहोस् त, खाना पाइरहेको छैन मान्छेहरूले भन्नुहोस् त, त्यो हालत छ कि।
हो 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 हो
किनकि मैले उहाँ पनि हेरेँ, यो तपाईँको त्यहाँबाट पनि कामदारहरू गइरहेको छ आसाममा,
भन्नाले यो सरकारले जस्तो 100वटा कार्यसूची अस्ति ल्यायो नि, अब डिजिटलाइज गर्ने कुराहरूदेखि लिएर अब साना बचतकर्ताहरूको पैसा फिर्ता गर्ने, फेरि 10 वर्षसम्म निष्क्रिय रहेको खाताहरू पनि फेरि अब राज्यकोषमा ल्याउने कुराहरूको यसको पनि काफी बहस भइरहेछ। मैले भन्नु खोजेको चाहिँ यो खाडी क्षेत्र युद्धबारे चाहिँ किन बोलेन भन्नेमा चाहिँ अलिकति
थाहा नभएर पनि होला। र अर्को कुरा होइन, त्यो थाहा नभएर मैले किन भने सिरियस होइन, थाहा नभएर
थाहा नभएर भन्ने हुन्छ र सर यो? भन्नाले सिरियस देखिएन यी नेताहरूमा। तपाईँले भने जति जनताबाटै उठ्या त हो, त्यो त्यति अनुभव होइन भनेर सिरियसनेस भनौँ न।
सिरियस होइन, सिरियस नभएर थाहा, सिरियसनेस र थाहा नभएर मैले किन भने भनेपछि सुरक्षा निकायले खास गरी प्रहरीले सरकारले यो 15 वर्षदेखि नै भइरहेछ, हामीहरू प्रब्लम हुँदाखेरि नै भइरहेको छु, मैले थाहा नभएको भन्नु पऱ्यो नि त। यो मतलबै छैन यिनलाई, मतलबै छैन।
ए ए हो
र अर्को कुरा मैले डे वानदेखि उठाएको के भनेपछि कुनै पनि पोलिटिकल पार्टीहरूले सुरक्षा सम्बन्धी इस्यु कसैले पनि क्यारी गरेन कि। यिनले सुरक्षा सम्बन्धी इस्युलाई प्रपरली किन क्यारी गर्नु पर्थ्यो भनेपछि यदि देशमा सुरक्षा छैन भनेपछि तपाईँको लगानी हुँदैन, देशमा सुरक्षा छैन भनेपछि तपाईँको निर्माणका काम पनि हुँदैनन्, देशमा सुरक्षा छैन भनेपछि तपाईँको देशभित्रको उद्योग पनि फस्ट्याउँदैन कि।
हो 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 भन्नाले प्रमुख सुरक्षा प्राथमिकता हुनुपर्छ।
सुरक्षा प्राथमिकता हुनुपर्ने बहसमा कि यिनका जुन 100 बुँदा छ नि, सुरक्षालाई पनि प्राथमिकतामा राख्नु पर्थ्यो कि यिनीहरूले, त्यो नराखेको देखेँ मैले। ठिकै छ, अब बिस्तारै गरून्, हतार नगरून् मेरो भनाइ हो कि, किनकि यिनीहरूसँग टाइम प्रशस्त छ है।
हो
5 वर्षको भनेको टाइम सानो टाइम होइन है।
हतार गरेर पछुताउनु भन्दा बरु गर्दै नगर्ने, बिस्तारै गर्ने।
हो, कायाकल्प 5 वर्षमा देश कायाकल्प पनि हुनसक्छ कि। फेरि नेपाली सोझा छन्, नेपाली सोझा पनि छन् होइन, रिस उठे पनि आगो पनि लगाइन्छन्, यहाँ भावना त पनि छन्, खुसी पनि हुन्छन् साना काममा,
भावनात्मक पनि छन् नेपाली, सानो काम गर्दा पनि खुसी हुन्छन् होइन। कतिपय त भन्न थाल्यो भने चाहिँ अहिले जस्तो कतिपय प्रोजेक्टहरू यो भन्दा अगाडि सरकारले बढाएको छ, कतिपय काम नभएका भन्नाले काम अवरोध भएर बसेका ती भौतिक संरचनाहरू पूर्वाधारका कुराहरू जसरी अगाडि बढ्छ ती मात्रै यो 5 वर्ष पुरा हुने हिसाबले सरकारले अगाडि बढायो त्यति मात्रै काफी हुन्छ भन्छ।
पुग्छ त। किनकि अहिले पनि के छ तपाईँको यो पैसा छरेको छ नि त, जनताले खोजेको इमिडिएटली के हो त्यहाँ मात्रै त्यसलाई पहिला त प्राथमिकता त्यसलाई राख्नु पऱ्यो नि।
ओहो
पहिलो प्राथमिकता मैले हेरेको तपाईँको इस्ट वेस्ट हाइवे हो नि त, पहिलो प्राथमिकता भनेको तपाईँ यी कुराहरूमा ध्यान दिनु पऱ्यो नि।
हो यस्ता कुराहरू हो।
पैसा यता पनि छरेको छ, उता पनि छरेको छ,
विकास निर्माण भने त पहिलो पूर्वाधार भने त सडक नै हो।
सडकै हो कि सडकमा पनि नेपाललाई जोड्ने पहिलो हो कि प्राथमिकता होइन, त्यो पछि लिङ्क भनेको पछि कुराहरू हुन्।
हो
त्यसले गर्दा जनतालाई खुसी गर्ने र जनतालाई सहज गर्ने कुरा के हो त्यहाँ पहिला प्राथमिकता दिने कि।
सुझाव केही छ त यहाँको सरकारलाई? त्यही हो, हतार नगर्नु है।
कुनै सरकारलाई हतार नगरौँ, हतार नगरौँ, त्यति हो मेरो सुझाव, हतार नगरौँ र पब्लिक कन्जम्सनको लागि धेरै कामहरू नगरौँ कि। यो मैले पब्लिक कन्जम्सनलाई मैले भन्न खोजेँ किनभने चाहिँ पब्लिकले ऐन नियमभन्दा बाहिर खोज्छ कि उसका अपेक्षाहरू हुन्छन्, तपाईँले डुबाउँछ कि जनताले। मेरो अपेक्षा पनि तपाईँको ऐन कानुनभन्दा बाहिर हुन सक्छन् कि, संविधानभन्दा बाहिर हुन सक्छन् कि, मेरो हरेक कुराले सम्बोधन गर्नुपर्छ भन्ने पनि हुँदैन नि त। हतार पनि नगरौँ र पब्लिक कन्जम्सन कुरा पनि नगरौँ र पब्लिक डोमेनमै नछिर्नु है। फेरि पब्लिक डोमेनमा छिर्दाखेरि पनि समस्या हुन्छ, फेरि त्यो पनि विचार गरौँ। यति गर्दाखेरि पनि हुन्छ। राम्रो छ, अपेक्षा राम्रो छ, पढे लेखेका मान्छे छन्, युवा छन् होइन। र मैले योभन्दा पहिला पनि मैले भन्दै गर्थेँ, भोट दिँदाखेरि ध्यान दिऊ है। भोट दिँदाखेरि म तपाईँसँग पनि कतिचोटि भनेको छु, छोराछोरीको अनुहार हेरेर भोट दियो भन्थेँ म जहिले पनि। म तपाईँसँग पनि धेरैचोटि भनेको छु मैले, छोराछोरीको अनुहार हेरेर भोट दियो भने छोराछोरी अनुहार भोट हेरेर बाबुबाजेले भोट दिएका छन्।
हो हो
एमाले पनि, एमालेका पनि त्यही कार्यकर्ता, उनले पनि भोट छोराछोरीको अनुहारलाई हेरेर भोट दिए होइन। अहिले त त्यसले गर्दा राम्रो गरौँ, राम्रो गरौँ, राम्रो होस् नेपाललाई, त्यति हो हाम्रो, अरू केही पनि छैन।
त्यही नै हो, हाम्रो त राम्रो होस् भन्ने चाहना न हो।
त्यति हो, चाहनाहरू केही पनि होइन, केही पनि चाहिएन।
हामी यसरी त्यो घोक्रो फुलाउनु भनेको देश राम्रो होस्, समृद्ध होस् भन्ने
रिटायर भएपछि नियुक्ति पनि चाहिँदैन, केही पनि चाहिँदैन कि राम्रो होस् यो हाम्रा छोराछोरी हो।
भलाइका लागि बोलिरहेको छ है।
छोराछोरी मेरा त छोराछोरी पनि यहीँ छन्, बाहिर पढेर पनि आए, जबकि अरूका त यहाँ पढेर होइन।
होइन, तपाईँलाई सेटल भइसक्यो एक ढङ्गले भन्दाखेरि तपाईँलाई हो।
मैले भनेको चाहिँ अरूभन्दा मेरो फरक छ, किनकि अरूको बच्चा नेपाल पढेर विदेश पठाए, मेरो बच्चा थ्रु आउट विदेश पढेर नेपाल आएका छन्, यहाँ पढेकै हुन् मेरो बच्चाहरू।
ए ए विदेश गएर नेपाल आए हो हो हो,
त्यसले गर्दा यो देश कमसेकम मेरा छोराछोरीहरू रोकिने हुनु पर्यो भनाइ हो, बनुन्, बस त्यति हो मेरो भनाइ, अरू केही पनि होइन।
बस्न अयोग्य बनुस्। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई, धेरै कुराकानी गरी।
हस् हस्, धन्यवाद।
हस्।